बारासिमरा उपमहानगरपालिका 1 मा जुन ती गरिमा चौधरी 3 वर्षकी नाबालकमाथि हत्या, बलात्कारपछि रेप गरेर निर्मम हत्या गरियो, ती बालबालिकाका चाहिँ अङ्ग पनि निकालियो, काटेर चाहिँ तपाईँ ध्वस्त बनाइयो। त्यसै गरी यी अपराधीहरूलाई यिनका चाहिँ शरीर चिरेर नुनचुक हालेर यिनीहरूलाई चाहिँ फाँसीमा लट्काउनुपर्छ। अनि मात्र तपाईँको यो देशमा नेपालमा सुशासन हुन्छ। र भारतको दिल्लीमा जसरी 2012 डिसेम्बर 15 मा फाँसी दिने नियम ल्याइयो, अब नेपालले पनि यो काम ढिला गर्यो भने आज 3 वर्षको बालिका चाहिँ तपाईँको निर्मम बलात्कारपछि निर्मम हत्या भयो, अब 6 महिनाका होलान्, भोलि चाहिँ तपाईँको 3 महिनाका होलान् भनेर कुर्ने अवस्था छैन।
ल्याउनै पर्छ,
तुरुन्त यस्ता अपराधीहरूलाई, जनावरहरूलाई तपाईँ फाँसीमा लट्काओस् भनेर नेपाल सरकारलाई म यहीँबाट चाहिँ खबरदारी गर्न चाहन्छु र यो कार्यान्वयन तुरुन्त गरोस्। ढिला गर्यो भने भोलि यसको जवाब नेपाली जनताले दिन्छन्।
हो भनेको अब गरिमा जो नाबालिका हुनुहुन्छ उहाँको अभियुक्तहरूबाटै फाँसीको सुरुवात गर्नु पर्यो देशमा।
पर्यो त 100% सुरु यहाँबाट गर्नु पर्यो।
100% डिसेम्बर 2012 जसरी चाहिने दिल्लीमा दोहोरियो, तपाईँको चाहिने डिसेम्बर 15 दोहोरियो, यसै गरी अब नेपालले पनि यही गरिमाको चाहिँ घटनाबाट मृत्युदण्ड दिने कानुन तुरन्तै बनाउनु पर्छ, छिटोभन्दा छिटो।
पहिलो मृत्युदण्ड दिनु पर्यो आजको दिनमा।
हो, पहिलो मृत्युदण्ड छिटोभन्दा छिटो दिनु पर्यो।
रेकर्ड राख्नु पर्यो नेपालमा। अब
होइन भए यो देश फेरि एकचोटि हेर्नु होला, फेरि यो देशमा आन्दोलन हुन्छ। कोही चुप लाएर बस्छ भने 3 वर्षको बालिकालाई, दुधे बालिकालाई रेप गरेर मारेकाहरूलाई चुपचाप लागेर अब त जन्मकैद दिएर बस्ने, 10 वर्ष बसालेर छुट दिने।
काटेर नुन डरै लगाउनु पर्यो। म भए काटेर
यही प्रत्येक जसका पनि, मेरो पनि एउटा 4 वर्षको छोरी छिन्, छोराछोरी हुने बाआमा र अन्य सबैलाई छोराछोरीको पीडा के हुन्छ भन्ने कुरा यो नेपाल सरकारले थाहा पाओस्।
हेक्का राखिरहोस्।
यदि थाहा पाएन भने हेक्का रहोस् भन्न चाहन्छौँ हामी। यदि यो सरकारले चाहिँ तपाईँको के
प्रधानमन्त्रीको पनि नाबालिगका छोरी छन्, प्रधानमन्त्रीको पनि।
हो, आज यही घटना उहाँहरूको छोरीहरूमा, उहाँहरूको भदैनीहरूमा, उहाँहरूको चाहिँ परिवारको कोही चाहिने सुन्ड मुसुन्डहरूमा घट्थ्यो भने उहाँहरू आज उफ्रेर बौलाएर तिनलाई लिएर टुडी खेलमा झुन्डाएर गोली हानि सक्नुहुन्थ्यो।
के हुन्थ्यो त?
तर आज ती चाहिने तपाईँको चाहिने गरिमा चौधरी मधेसको त्यो चाहिने गरिब परिवारको छोरी मर्दै गर्दा आज उहाँहरूलाई किन पोलेको छैन? आज
कानुन घोषणा गर, बलात्कारीहरूलाई झुन्डाउने घोषणा गर, बलात्कारीहरूलाई झुन्डाउने कानुन घोषणा गर। कानुन महिला मन्त्री मुर्दाबाद, दुई तिहाई सरकार मुर्दाबाद, 76 जना शहीद भएर 2600 घाइते भएर आएका सरकारहरू मुर्दाबाद, जेनजी आन्दोलन प्रस्ताव बनेको सरकार मुर्दाबाद, दुई तिहाई सरकार मुर्दाबाद, कानुन मन्त्री महिला मुर्दाबाद, महिला प्रतिनिधिहरू मुर्दाबाद, 178 जना महिला प्रतिनिधिहरू मुर्दाबाद, महिला कानुन मन्त्री मुर्दाबाद।
त्यस्तो भयो नि त यहाँ देशको कानुन त्यस्तै छ,
नेपालको कानुनै फिटलो म भन्छु कि यस विषयमा त नेपालको कानुनै फिटलो। कोही अब पावरमा बसेर कोही मुक्त हुन्छन्, कोही अब उ गरेर पैसाले गर्छन्, कोही अब निर्मूल बोल्न नसक्ने मान्छेहरू हामी जस्तोले बोल्न नसकेको भए त्यो गुमसुम राखिदिन्थ्यो होला क्या। तर त्यसको निमित्तै हामी आवाज उठाउँदैछौँ।
देशको कानुन कस्तो बनाउनुपर्छ अब?
म मात्र बोलेर हुँदैन, आम जनता, आम नेपाली बोल्नुपर्छ। तपाईँहरूले पनि एउटा खोज पत्रकारिता यथार्थ सत्य तथ्य ल्याएर चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नु पर्यो, उ गर्नु पर्यो होइन। त्यो पत्रकारिताको मर्यादामा बसेर चाहिँ तपाईँहरू सर्च गरेर चाहिँ त्यो के भन्छ कानुनसम्म पुर्याउनुहोस्, त्यसपछि न्याय पाउँछ क्या, नत्र जिन्दगीभर न्याय पाउँदैन।
त्यसको लागि राज्यले कस्तो कानुन बनाउँदा ठिक होला?
मैले बाणा मारेर अघि नै कस्तो कस्तो भनिराख्नु छ, त्यस्ता फाँसी दिनुपर्छ भनेर भने तपाईँले 10-10 चोटि एउटै 10-10 चोटि क्वेसन सोध्ने तपाईँ कस्तो खालको पत्रकार हो?
कस्तो फाँसी दिने कानुन? तर अदालतले गरिदिन्छ।
अघि नै भनिसकेँ 10 चोटि मैले क्वेसन राख्ने वायर वायर ननसेन्स हो कि होइन दिदी?
तपाईँ त कस्तो आदत छ।
यस्तो छोरी यस्तो तपाईँको।
गरिमालाई न्याय दे, नालायक सरकार किन चुप,
किन चुप, किन चुप,
छिटो भन्दा छिटो फाँसी दे,
फाँसी दे, फाँसी दे,
गरिमालाई न्याय दे,
न्याय दे, न्याय दे,
गरिमालाई रेप गरेर फाँसी दे,
फाँसी दे, फाँसी दे,
गरिमालाई रेप गरेर फाँसी दे, 3 वर्षको नाबालिकालाई रेप गरेर फाँसी दे,
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे,
बाल अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर,
बाल अधिकार कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर,
मानव अधिकार किन चुप,
किन चुप, किन चुप,
मानव अधिकार कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर,
बाल अधिकार कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
बाल अधिकार।
कार्यान्वयन गर, नेपालमा सुशासन कायम गर, नाबालिका बलात्कार गर्नेलाई फाँसी दे, नाबालिका बलात्कार गर्नेलाई फाँसी दे, गरिमा चौधरीलाई न्याय दे, खै तिम्रो सुशासन, खै तिम्रो सुशासन, खै तिम्रो बाचाहरू, खै तिम्रो कसमहरू, गरिमा चौधरीलाई न्याय देऊ, नालायक बलात्कारलाई फाँसी देऊ, नालायक बलात्कारलाई फाँसी देऊ, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, गरिमालाई न्याय दे, नाबालिका गरिमा चौधरीलाई न्याय दे, सुशासन कायम गर, बाल अधिकार कार्यान्वयन गर, मानव अधिकारको आँखा कहाँ छ? गरिमा चौधरीतिर उता हेर, सिमानातिर फर्केर हेर, बाराको उपमहानगरपालिका एकतिर फर्केर हेर, मानव अधिकार किन चुप? ए सरकार यता सुन, गरिमालाई न्याय दे, नाबालिग गरिमा चौधरीलाई न्याय दे, सुशासन कायम गर, बाल अधिकार कार्यान्वयन गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, छिटोभन्दा छिटो फाँसी दे, नालायक सरकार यता सुन, पार्लियामेन्टमा बस्नेहरू यता सुन, गरिमाको।
3 वर्षको बच्चा मारेको, उहाँले घटना भएका 1 घन्टाभित्र उहाँले यो न्युज संरक्षण गर्नुपर्ने हो। जहिले पनि मान्छे मर्नु पर्ने जिल्ला जिल्लामै। अस्ति तपाईँको त्यत्रो सुनसरीमा त्यत्रो 4 जना मान्छे मारियो, त्यो नेपाल प्रहरीले गोली हानेको होइन भनिएको छ भने नेपालले हानेको कि इन्टरनेसनलबाट हानेको हो कि आतङ्कले हमला गरेको कि त्यो जनता सामु ल्याउनु भयो। यस्ता थुप्रै गतिविधिहरू छ। नयाँ सरकार आएर पनि झन् बालीबालिका झन् एउटा विद्रोह गयो। जस्तो अब हाम्रा बच्चाहरू विदेश नगई उपाय भएन, विदेश पठाउँदाखेरि यस्ता पृथ्वी चन्द जस्तो ठकुरी अहिले अर्काको देशमा अर्काको मुलुकमा गएर जुन अहिले काम गर्दाखेरि सामूहिक रूपमा झडप भयो, तर उहाँको छोरा निर्दोष छ, तर उहाँलाई जुन अहिले फाँसी तोकिएको छ, 1 करोड 20 लाखको आर्थिकको कुराहरू उठाइएको छ भने आज यो त्यो सरकारले व्यवस्थापन सुरक्षा गर्छ भनेर आज हामीले उहाँलाई पठाएको भने उहाँलाई पठाउँदाखेरि यो बालबालिका सुरक्षित हुँदैन भनेदेखि हाम्रो अधिकार, हाम्रो बच्चा, हामी समग्र नेपाली सुरक्षित हुँदैनौँ भने यिनलाई त्यो राखेर अर्थ छैन। हेर सुदन, तिमीले यो सत्ता चाहन्छौ, तिमीले यो देशको यो मुलुकको सुरक्षित र आम जनताको सुरक्षित चाहिन्छ भने तिमीले यो मन्त्रालयको सिटमा बसेर तिमीहरूको होलीमोली नगर, यो बच्चाहरू सुरक्षा गर्न सकेनौ। र गृहमन्त्री र बालेनलाई के भन्न चाहन्छु भने बालबालिका मन्त्री मन्त्रालय र मानव अधिकार र राष्ट्र महिला आयोगलाई एउटै खबर गर्न चुनौती दिन्छु, उहाँहरूलाई तत्काल समातेर कारवाही होस्। किन कारवाही होस् भन्दा 3 वर्षको बच्चाखेरि आज तपाईँको मारिएको छ, आँखा निकालिएको छ, जिब्रो काटेको छ भने आज कति दिन भयो, कति घन्टा भइसक्यो उहाँको यो केसलाई न त मानव अधिकारबाट आएको छ, न महिला आयोगबाट आएको छ, न बालबालिका मन्त्रालयबाट आएको छ। यसको विषय वास्तविक समाजमा आइएन नि त। के हो त यो घटना, के भएर भयो त? यसको लागि त सुरक्षा छैन भने यो सरकारले कुर्सी छोड्न पर्छ। छोडा तिमीहरू, हाम्रो अभिभावक, हाम्रो छोराछोरी पनि तिमी जस्ता विज्ञ छ। तिमी अन्तर्राष्ट्रियबाट चल्यौ, हाम्रो नेपालीपन, हाम्रै नेपालीपनबाट हाम्रो छोरा र छोरीहरू हामीले व्यवस्थामा, हामीले सत्तामा राख्छौँ, अनुशासन र सभ्यतामा बाँधेर हाम्रो मान्छेलाई त्यहाँ राख्छौँ। तपाईँले यो गलत गर्नुभयो। यत्रो बच्चालाई तपाईँको फाँसी के अरे तपाईँको त्यस्तो गरेर मारिएको छ भने त्यो विषयवस्तुतिर जाने होइन। यहाँ तपाईँको बालबालिका मन्त्रालय बोलेको छैन, मानव अधिकार बोलेको छैन भने, महिला राष्ट्र महिला आयोग बोलेको छैन भने यस्तो मन्त्रालय बस्नु आवश्यक छैन। यिनलाई यो मन्त्रालय खारिज गर्नुपर्छ। हो, यसरी नै मन्त्रालय खारिज गरेन भने अझ घटना घट्छ।
तर गृहमन्त्री त विभिन्न ठाउँमा फिल्डमै पुगेर खट्नु भएको छ नि, होइन र?
होइन, तपाईँको सुन्नुहोस् न, उहाँले आफ्नो ठाउँमा खट्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको जुन मन्त्रालय बालबालिका मन्त्रालय छ, के अरे तपाईँको मानव अधिकार छ, उहाँहरूले के निभाउनु भयो त भूमिका? हेर्नुहोस् त, त्यो माइती घरमा लाइन लाएर बसिया छ। यो एउटा हनन होइन, महिलाहरू यहाँ बसिरहेको छ, लामो समयबाट बसिरहेको छ। यो महिलाहरूलाई कसैले महिला आयोगले आएर यहाँ के अरे तपाईँको काउन्सिलिङ गरेको छ? यी महिलालाई यो तातो घाममा बस्न मन छ? छैन नि। कति पिरियड भयो होला होइन, कति यहाँ अशक्त भयो होला। यो रोग लागेपछि त हामीलाई रोग लाग्ने होइन, हैजा आएपछि हामीलाई हैजा आउँदैन। महिला तिनी मात्र महिला हुन्, कुर्सीमा बस्दा मात्रै महिला हुन्। मैले यो 7 गतेसम्म हेर्नेछु, यो केस मिलाएन र यो माइती घरमा मण्डला भएका महिलाहरूको केस मिलाएन भने मैले मानव अधिकार महिला आयोग, राष्ट्र महिला आयोगमा चाहिँ मैले धरना गर्नेछु। यी महिलाहरूलाई राखेर काउन्सिलिङ गरेर अनसन तोडाउने कि अन्यलाई न्याय दिलाएर छोड्ने कि, यो राज्यको मात्रै होइन, गृह मन्त्रालयको मात्रै होइन, यो महिला आयोगको पनि छ, मानव अधिकारको पनि यहाँ भूमिका छ होइन। यहाँ किन बसे त महिलाहरू, सडकमा किन सुते त? यसको नि अर्थ छ नि। अब यहाँ अर्कै कोही महिलालाई अन्जान कसै उसले एउटा गतिविधि नराम्रो गरिदियो भने फेरि अर्को घटना हुँदैन। त्यस कारणले खबरदार भन्न चाहन्छु महिला, राष्ट्रिय महिला आयोगलाई, मानव अधिकारलाई पनि र बालबालिका मन्त्रालय पनि खबरदार गर्नेछु। यहाँ यस्ता भर्खरै जन्मेका बच्चाहरू लिएर बसिएको छ, निन्दनीय छ, सरकारले ध्यान आकर्षण गरेन। यी महिलाहरूलाई आफ्नो आफ्नो न्याय दिलाएर उहाँहरूलाई 24 घन्टामा घर फर्काउन म अनुरोध गर्दछु सरकारलाई।
हस्, धन्यवाद।
धन्यवाद।
ल।
3 वर्ष पुगेको बच्चालाई निर्मम रेप गरेर हत्या गर्ने मान्छेलाई होइन, त्यो बारा सिमाराको चाहिँ उपमहानगरपालिका 1 को बच्चालाई जसरी त्यो चाहिँ तपाईँको एउटा चाहिँ निर्मम हत्या गरेर ती अपराधीहरूले, अब तिन त जनावरभन्दा पनि तल भयो के।
आहा। आहा।
अब तिनलाई चाहिँ तपाईँको फाँसीको त विकल्प छैन नि। अझै पनि फेरि तपाईँको चाहिँ नेपालमा रमिता हेरिराख्ने, यस्तै यस्तै बच्चाहरू मर्दै जाने, बलात्कार र रेप बढ्दै जाने, अनि छुट दिँदै जाने सरकारले।
आहा।
यो अवस्थाले के हुन्छ भने भोलि चाहिँ तपाईँको नेपाल देशमा चाहिँ तपाईँको चाहिँ भोलि जन्मिने बित्तिकै बच्चालाई रेप हुने अवस्था आयो नि त। अब 3 वर्षको बच्चालाई रेप गर्ने भनेपछि त्यो पनि 18-20 वर्षका मान्छेहरूले गर्दै गर्दाखेरि 24 वर्षका मान्छेहरूले रेप गर्ने, अनि चाहिँ नेपाल सरकारले चाहिँ छुट दिने।
आहा। आहा।
यस्तो परिस्थितिलाई अब तपाईँको चाहिँ के भन्ने त भनौँ न। यस्तालाई त फाँसी दिनु पर्यो नि त, माइतीघर मण्डलामा झुन्डाएर गोली हान्नु पर्यो त भने के
जस्तो पछिल्लो समयमा यी यस्ता घटनाहरू अत्याधिक रूपमा बढ्दै गएका छन्, होइन? यसमा खास कारण के जस्तो लाग्छ तपाईँलाई, जुन चाहिँ अहिले पछिल्लो समयमा यस्ता
को कारण त तपाईँको सरकारको चाहिने सरासर कमजोरी देखिन्छ कि यो त। के मानेमा भन्नुहुन्छ भने सरकारले कदम चाल्नु पर्यो नि त, अब सिस्टममा लैजानु पर्यो कि देशलाई। उहाँहरू त गर्छु भनेर आएको हो नि त। एउटा चाहिँ त्यो हामी देश बनाउँछौँ, हामी गर्छौँ, हामीले नै परिवर्तन गर्ने हो, परिवर्तनको भाग बनेर हामी आएको भनेर एउटा हुटुटी देखाएर आएको उहाँहरू आज खै त तपाईँको चाहिँ के नेपाली जनताले चाहिँ खै त्यो चाहिँ महसुस गरेको, नेपाली जनताले त्यो चाहिँ तपाईँको चाहिँ साँच्चीकै सरकार हाम्रो आएको छ भन्ने खालको महसुस गरेको खै त आज 3 वर्षको बच्चाले चाहिँ तपाईँको चाहिँ रेप भएर चाहिँ तपाईँको चाहिँ मृत्यु हुन परिरहेछ। त्यस्तो बेला चाहिँ तपाईँको सरकारले तुरुन्त क्विक एक्सन गर्नुपर्छ कि फेरि पनि जनता फेरि सडकमा तपाईँको चाहिँ ग्यास चाहिँ ल्याएर अनि सडकमा आगो बालेर टायर बालेर फेरि चाहिँ आन्दोलन गरिसके मात्रै न्याय मिल्ने हो यो देशमा। खै त उहाँले गरेको काम गरेको खै त भनेको काम गरेर देखाउनु छिटोभन्दा छिटो त्यो ती अपराधीहरूलाई चाहिँ तपाईँको साँच्चीकै यो दुई तिहाईको सरकार भनेको त यस्तो एक्सन लिनुपर्ने सरकार हो कि तपाईँको चाहिँ संविधानै चेन्ज गरेर भए पनि यस्ता अपराधीहरूलाई फाँसी दिने कानुन किन बनाउँदैन नेपाल देशमा भने के? फाँसी दिनु परेन? के अधिकार छ त ल भन्नु न? 3 वर्षको बच्चालाई रेप गरेर मार्ने जनावरलाई बाँच्ने अधिकार के छ यो देशमा? ल भनौँ न, हामी बोल्न छोडिदिने अब चुप लाग्ने भने के? यस्ता चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई त तपाईँको चाहिँ टुडी खेलमा ल्याएर झुन्डाएर गोली हान्नुपर्छ या त फाँसी दिनुपर्छ यिनलाई। यिनलाई त त्यहीँका समाजका चाहिँ हजारौँ हजार जनता गएर चाहिँ तपाईँको चाहिँ त्यस्ता अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन नि भने क्या।
तर फाँसी नै दिन त नेपालको संविधानले दिन्छ र दिँदैन नि, नेपालमा त्यो संविधान छ?
कस्तो संविधान? व्यक्तिभन्दा ठुलो कोही हुन्छ? जनताभन्दा ठुलो कोही छ? संविधान छ? जनताभन्दा ठुलो नेता छ? जनताभन्दा ठुलो पार्लियामेन्ट हो? जनताभन्दा ठुलो केही पनि छैन भने। त्यो माथि पनि हाम्रा चाहिने तपाईँको चाहिने एउटा चाहिँ कोपिला पलाउन नपाउँदै, फुल फक्रिन नपाउँदै हाम्रा बच्चा बच्चीले चाहिने तपाईँ रेप भएर मर्नुपर्ने छोरी बहिनीले, अनि त्यसलाई पनि तपाईँको नियम छैन, कानुन छैन भनेर रोक्ने हुन्छ? संविधान छैन भन्ने हुन्छ? जनताभन्दा माथि कुनै संविधान हुँदैन। जनताले म्यान्डेट दिए भने त संविधान पनि तपाईँको उल्टिँदो रहेछ नि त। संविधान अनुसार तपाईँको चाहिँ 84मा तपाईँको चाहिँ हुनुपर्ने चुनाव अहिले आएर 82मा भयो कि भएन? के रहेछ त? जनता रहन्छ नि सबै कुरा।
अनि जनताले चाह्यो भने त जे पनि हुँदो रहेछ त्यहाँ। भन्न खोजेको संविधानभन्दा पनि माथि जनता हुन् के, अनि यहाँका हाम्रा चाहिँ नेपाली नागरिक हुन्। तर सधैँ संविधान संविधान भनेर अपराधीलाई लुकाउने, ढाकछोप गर्ने यस्तो चाहिँ कति दिनसम्म भइराख्ने भने के, कति दिनसम्म हामी चुप लाएर बस्ने भने?
भनेपछि अहिलेको वर्तमान सरकारले चाहिँ यो संविधानमा जेसुकै होस् परिवर्तन गरेर तुरुन्तै फाँसी दिनुपर्छ तपाईँको भनाइ?
जसरी भए पनि, किनभने दिल्लीमा भारतमा पनि पहिला थिएन क्या फाँसी दिने कानुन। तर जब चाहिँ तपाईँको चाहिँ भारतको दिल्लीमा एउटा घटना घट्यो डिसेम्बर 15मा, त्यहाँबाट त्यो एउटा चाहिँ नारीमाथि चाहिँ सामूहिक बलात्कार भयो, बसै हाइज्याक गरियो, त्यस्तो खालको घटना घट्ने बित्तिकै भारतले फाँसी स्टार्ट गर्यो। हो, आज यस्तै खालको घटना चाहिँ यो बारासीमा आएको हो क्या। 3 वर्षको बच्चालाई रेप गरेर निर्मम हत्या गर्दासम्म पनि सरकार निकममा भएर दुई तिहाईको म्यान्डेट जनताले के को लागि दिएका हुन्? यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ मन्त्री हुनलाई दिएका हुन्, यिनीहरूलाई पार्लियामेन्टमा गएर चाहिँ ढाड सेक्नलाई दिएका हुन्, कुर्ची तताउनलाई दिएका हुन् भने के जनताले दिएको म्यान्डेटलाई चाहिँ सही सदुपयोग गर्नु पऱ्यो कि परेन भने? आज त उहाँलाई नेपाली जनताले दिएको म्यान्डेट भनेको त काम गर्न लाग्यो के, तुरुन्त क्विक एक्सन लिएर यस्ता अपराधीहरूलाई ल्याएर झुन्डाउने, फाँसी दिने, गोली हान्ने हो टुडी खेलमा झुन्डाएर। 3 वर्षको बच्चालाई चाहिँ तपाईँको चाहिँ बलात्कार पछाडि रेप गर्दै गर्दाखेरि हामी हेरेर चुप लाएर बस्दिने, अनि संविधानले दिएन, यसले दिएन, त्यसले दिएन, अनि त्यही पुरानो कुराहरू दोहोऱ्याएर काम गर्ने भए के का लागि उहाँहरू चाहिँ तपाईँको जनताले विश्वास गरेको यही हो, उहाँहरूलाई काम गर्नु परेन भने क्या? भारतले चेन्ज गर्यो त तुरुन्तै फाँसीको चाहिँ नियम ल्यायो, किन मिल्छ नि भने क्या?
चाह्यो भने त सकिँदो रहेछ नि त।
जनताले तपाईँको चाहिँ को सडकमा आउँछ ल? 3 वर्षको बच्चालाई बलात्कार गरेर रेप गर्नेहरूलाई फाँसी दियो गरे नेपालमा भनेपछि को आउँछ सडकमा? ठिक गर्यो भन्छन् सबले, लाइक गर्छन्, यस्ता यस्ता अपराधीहरूलाई मार्न पर्छ, धन्यवाद नेपाल सरकार, धन्यवाद चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासन भन्छन् भोलि तपाईँको।
तर नेपालमा त लासमाथि पनि राजनीति हुने गर्छ नि त,
खै कसले गर्छ राजनीति?
होइन र? जस्तो विगतमा
मैले तपाईँलाई आज प्रश्न सोध्नुभन्दा पहिले भने कि नै, म एउटा पोलिटिक्समा छोइएको मान्छे, प्लिज आज चाहिँ तपाईँहरूले मलाई पोलिटिकल क्वेसन नसोध्नु होला भने मैले इन्टरभ्यू लिनुभन्दा पहिला भने कि भनिनँ कि हामी यो देशको नेपाली जनता होइन, नेपाली नागरिकता छैन भने के? स्वर्णिम वाग्ले जस्तो हामीले चाहिँ पिएचडी अमेरिकामा गएर सकाएको हो र भने के? हामी त तपाईँ यही देशमा पढेको, यही देशको भूमिमा नर्सरीदेखि हामी पढेको हो के, 1 2 3 4 5 हुँदै हो, 5 क्लासमा गएर एबिसिडी पढायो। भन्न खोजेको यही देशको माटोमा हामी रमाउन चाहन्छौँ कि, नत्र भए हामी फेरि त्यो एउटा युरोप कन्ट्री नदेखा, अमेरिका नदेखा, हामीले लक्जमबर्ग नदेखा, दुनियाँ युरोपका देशहरू हामी नदेखा भने के हामी जान सक्दैनौँ।
यसको मतलब सरकारले तत्कालीन समयमा जुन अहिलेका ती बलात्कारीहरू छन्, हत्याराहरू छन्, तिनीहरूलाई कारवाहीको लागि मसौदा अगाडि तयार पारेर
कारबाही होइन, फाँसी भन्नु न, फाँसी के को कारबाही?
फाँसी दिन तयार
अपराधीलाई कारबाही हुन्छ भने यस्ता अपराधीलाई अपराधको पनि किसिम होला भने के, अपराधको पनि प्रकार होला भने के?
भयो भने तपाईँहरूको साथ रहन्छ।
यस्ता अपराधीलाई 3 वर्षको बच्चालाई निर्मम रेप गर्ने दुई दुईजनाले त्यो पनि यस्ता जनावरलाई चाहिँ तपाईँको चाहिँ कारबाही भन्ने हुन्छ, फाँसी हुन्छ, यस्तालाई फाँसी दिनुपर्छ। अब नेपालले पनि, भारतले फाँसी दिन थालेर अलिकति कम भयो नि त, यस्ता यस्ता घटनाहरू, निर्मम घटनाहरू आउन छोडे भारतमा। अहिले नेपालले पनि अब तुरुन्तै फाँसीको चाहिँ एक्सन लिनुपर्छ र यस्ता यस्ता अपराधी जनावरहरूलाई ल्याएर चाहिँ तपाईँको चाहिँ ठाए फाँसी दिनुपर्छ, टुडी खेलमा झुन्डाएर गोली हान्नुपर्छ। अब नेपाल सरकार हो तुरुन्तै कारबाही, तुरुन्तै एक्सन लिनुपर्छ र फाँसी दिनुपर्छ।
भनेपछि अन the spot सरकारले एक्सन लिनुपर्छ।
होइन भए हाम्रा छोरी बहिनी सधैँ असुरक्षित हुन्छन्, सधैँ बलात्कारको चपेटामा पर्छिन् र हाम्रा छोरी बहिनी भन्दा त अब नाबालक पनि चाहिँ तपाईँको त बलात्कारको चपेटामा पर्न लागे। अब यस्ता जनावरहरूलाई बचाएर संरक्षण गरेर नेपाल सरकारले राख्यो भने भोलि त तपाईँको चाहिँ यो रेप त तपाईँ बढ्दो बढ्दो चाहिँ यसले त तपाईँ मौलाउने रूप लिने भयो कि, यसले त यस्तो चाहिँ तपाईँको प्रोत्साहन गरे जस्तो भयो कि तपाईँको बलात्कार त नेपालमा बलात्कारीलाई त संरक्षण गर्ने
अब यसको लागि अहिले वर्तमान समयमा जुन बालेन सरकार गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ होइन, अत्याधिक जनताले रुचाएका युवा हुनुहुन्छ गृहमन्त्री पनि, के देख्नुहुन्छ अब साँच्चै गृहमन्त्रीले यो एक्सन लिनुहुन्छ होला त?
होइन, को होस् भन्ने कुरा होइन क्या त, नेपाली भएर सोचोस् भने क्या, जो भए पनि उहाँको पद के हो, उहाँको प्रतिष्ठा के हो, उहाँको मान सम्मानको कुरा होइन क्या यहाँ। नेपाली एउटा नाबालक चेलीलाई त्यो हाम्रै छोरी जस्तो हो क्या, ऊ पनि हाम्रै छोरी, हाम्रै बहिनी, हाम्रै भतिजी जस्तो हो। ऊ मर्दै गर्दा जुन हाम्रो खुन उम्लिएको छ, यिनीहरूको खुन पनि उम्लिनु पर्यो पार्लियामेन्टमा उनीहरूको। यिनीहरूलाई नेपाली जनताले त्यहाँ चाहिने तपाईँको गएर मन्त्री ज्यू बनाउनलाई, तपाईँको चाहिने फलानु ज्यू चाहिने माननीय ज्यू बनाउनलाई मात्र पठाएको होइन। नेपाली जनता यी चाहिँ 600 कतिजना केही तपाईँको माननीयको मात्रै यो देश होइन के भने के, नेपाली जनताले जुन विश्वास गरेर मत हाल्नुभयो, दुई तिहाईको म्यान्डेट उहाँहरूलाई दिनुभएको छ, त्यसको सही सदुपयोग गरेर यस्ता अपराधीहरूलाई फाँसी दिने, तपाईँको फाँसीको कटघरामा अड्डाउने, गोली हान्ने कानुन बनाएपछि यिनी भोलि ठेगान लाग्छन् क्या ठाउँको ठाउँ। गराउनु पऱ्यो नि, गर्छु भनेर आएका उहाँहरू।
पक्कै पनि विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
8 मिनट भयो।
गरिमा चौधरीको बारेमा के भन्न चाहनुहुन्छ? नाबालिकालाई त्यसरी बलात्कार गरेर विभिन्न मानिसहरूले बलात्कार गरेर दुईजना चाहिँ पक्राउ पनि गरिसकेको छ नेपाल प्रहरीले, त्यो सम्बन्धी तपाईँले के भन्न चाहनुहुन्छ?
म वास्तवमा यहाँ उज्यालो नेपालको निमित्त आएको थिएँ। तपाईँको त्यो क्वेसन चाहिँ नगर्नु सकेसम्म भन्छु। मैले हिजो पनि एउटा इन्टरभ्यू दिएको, त्यो छेद बिछेद हेरेर म चाहिँ त्यसको बारेमा बोल्नै सकिरहेको छैन, नसोधिदिनुहोस् प्लिज त्यसको बारेमा चाहिँ।
साँच्चै नै दुःखदायी घटना थियो त्यो, दुईटा आँखा नै भुइँमा झिकेर राखिएको भन्ने हामीले पनि जानकारी पायौँ।
दुईवटा आँखा जिब्रो काटेको छ अरे के अरे, त्यो तपाईँहरूकै सामाजिक सञ्जालबाट थाहा भयो। तर याद गर्नुहोस्, यस्ता मान्छेहरू, यौन प्यासीहरू, हत्याराहरूलाई चाहिँ यस्तो सरकारले नियम बनाइदियोस् कि ताकि गल्फ कन्ट्री जस्तो मुसलमानहरूको जस्तो। हुनु त म यो विषयमा धेरैचोटि बोलिसकेछ, यो के भन्छ हिन्दू क्षेत्र भएको भएले, हिन्दू राष्ट्र भएको कारणले गर्दाखेरि त्यो नियम बनाउनु हुँदैन होला। तर 16 वर्षभन्दा मुनिका नाबालिकाहरूलाई त्यस्तो घटिया मान्छेलाई, यौन प्यासीहरूलाई चाहिँ के भन्छ त्यसो गरेको खण्डमा चाहिँ तिनीहरूबारे सुरु गर्नुपर्छ भन्ने अठोट राख्नुपर्छ हामी तपाईँले क्या।
कस्तो कानुन बन्नुपर्छ ठ्याक्कै भनिदिन्छु।
तिनीहरू यस्तो होस् कि त्यो मान्छेलाई अर्धनङ्ग बनाएर चाहिँ त्यसको जसले त्यो बलात्कार गरेको छन् त्यसको लिङ्गका चाहिँ काटेर चाहिँ घुमाएर चाहिँ त्यो रुखको मुनि उट्टानो झुन्डाएर चाहिँ तलबाट सल्काउनुपर्छ। त्यसपछि मात्र अलिकति मान्छेले सयौँचोटि सोच्ने बाध्य हुन्छ, ओहो गर्नु हुँदैन होइन, कुनैलाई पनि छुटकारा नपर्छ। हो 16 वर्षदेखि 20-22देखि मान्छेहरू एक अर्कामा अब विभिन्न सञ्जालमा घटनाहरू घटिरहेको सुनिन्छ नि त, बलात्कार गरे त्यो गरे होला गरे, त्योदेखि म्याच्योर भएको मान्छेहरू हुन्छ क्या, त्यो मान्छेहरूको चाहिँ भने एक आपसमा समाजदारीमा भएको हुन्छ। तर त्यस्ता मान्छेहरू त्यो पनि नाबालिग भन्दा पनि बच्चा क्या, केही 3 वर्षको भने के राम्रो के नराम्रो आमाको कोखामा यसरी खेल्ने मान्छे बच्चा हो, त्यस्तालाई कसरी त्यो निर्णयहरूले गर्यो होला क्या होइन, सोच्नै नसक्ने।
3 वर्षको सानो नानी सरकार
यदि नेपाल सरकारले मलाई जिम्मा लगाओस्, तिनीहरूको जसरी आँखा निकालेको छ नि, आँखा निकालेर गोटी खेल्छु, त्यसको जिब्रो काटेर म त्यसै गरी म फ्राई गरेर खाइनछु भने म हुक्का खाएको होइन क्या, यति चाहिँ अठोट गर्छु क्या। भोलिको दिनमा तपाईँको छोरीचेली होला, मेरो पनि छोरीचेली छ होइन, आम दिदीबहिनीहरू छ, सबै छोरीबेटीहरू हुन्छन्। भोलिको दिनमा नहोला भन्न सकिनँ, घटिराखेको छ बार बार, एकचोटि होइन दुईचोटि। यो सरकारले चाहिँ एकदम मध्यनजर गरेर चाहिँ कसरी एनिहाउ कसरी हुन्छ उनलाई चाहिँ सजाय दिनै पर्छ, उ गर्नै पर्छ होइन। यो के भन्छ ज्यानमारा हुन्छ नि, ज्यानमारादेखि लिएर बलात्कारदेखि लिएर कुनै पनि उम्किनु नपाओस् क्या, कुनै भएर चाहिँ कुनै पार्टीको पावरले चाहिँ उम्किनु नपाओस् होइन।
कतै निर्मला पन्त जस्तो त घटना लुक्दैन यो,
निर्मला पन्त भनेको अब त्यो राजनीतिकरण हो एकदमै, तपाईँ हामीलाई थाहा छ। यो बिचरा यो के भन्छ यो त नाबालिका सोझा सिधा बच्चा हो होइन, सोझा सिधा एउटा नर्मल मान्छे, नर्मल फ्यामिलीको मान्छे हो। त्यसले गर्दाखेरि उनलाई पनि अझैसम्म चाहिँ न्याय कसरी दिलाउनुपर्छ दिलास। हुनु त उनीहरूको बच्चा त्यो फर्केर आउनु सक्दैन क्या, सक्दैन। म रातभरि नसुतेको मान्छे हो क्या, त्यो भिडियो हेर्दा महाकसम म कसम दुई घन्टा 3 घन्टा सुतेको छु क्या, जति खोल्दै जान्छु खोल्दै जान्छु त्यो हेर्नै नसक्ने अवस्था क्या, हेर्नै न अवस्था क्या। कस्तो चाहिँ कुलङ्गार त्यो मान्छेहरू रहेछ क्या। तिनीहरूलाई त त्यो सजाय दिएर पुग्दैन, सजाय दिएर पुग्दैन, तिनीहरूलाई जलाउनै पर्छ, उ गर्नै पर्छ, फाँसी नै दिनुपर्छ होइन।
तिनीहरूलाई फाँसी नै दिनु पर्यो।
र तिनीहरूलाई एनिहाउ कसरी हुन्छ उम्किने चाहिँ नहोस्, म चाहिँ त्यही भन्छु।
अब यस्तो घटना नघट्नको लागि गृह मन्त्रालयले के गर्नुपर्छ होला?
गृहमन्त्रीले मन्त्रालयबाट आफ्नो प्रोसेस चालेको होला होइन, अरू केस जस्तै अब जन्मकैद राख्ला उ गर्ला होइन, तारिकमा छुट्ला के छुट्ला, त्यस्तो चाहिँ नहोस्। मैले बारम्बार भन्दैछु, बारम्बार भन्दैछु होइन, कस्तो खालको केस हो होइन, कस्तो खालको केस हो त्यो चाहिँ मध्यनजर गरेर चाहिँ एकदमै कडाभन्दा कडा कारबाही पनि यस्तो कारबाही होस् कि होइन, तपाईँहरूले कल्पनै, तपाईँ हामीले कल्पनै नगरेको चाहिँ त्यो गरोस्।
तर अपराधीलाई
किन आएका छैनन् यिनी? कुर्ची पड्काउनलाई गएकाहरू, चप्पल पड्काएर कुर्चीमा आएकाहरूलाई हेक्का रहोस् भन्न चाहन्छु म। साङ्ला बाँधेर आएकाहरू, केही चाहिँ तपाईँको चाहिँ चप्पल पड्काएर आएकाहरू, केही चाहिँ तपाईँको अल्गोरिदम फैलाएर आएकाहरू, केही चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ एउटा व्हिप चलेको भरमा सांसद भएकाहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु। तपाईँहरूलाई हेक्का रहोस् भन्न चाहन्छु। तपाईँहरूभन्दा चाहिँ महान सपुत यो देशमा छन् र यही देशमा बसिरहेका छन्। जुन दिन तिनी कुर्चीमा आउँछन् यो देशले बल्ल न्याय पाउँछ। भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति बन्छ, बलात्कारलाई फाँसी दिने नीति बन्छ। हाम्रा एजेन्डाहरू यिनै हुन् र हामी युवाले चाहेको पनि यही हो, आम नेपाली 3 करोड नेपाली जनताले चाहेको पनि यही हो।
183 सांसद कहाँ गए? 183 सांसद बोल्दैन नि त यो विषयमा।
को अब 118 जना जुन चाहिँ छोरी बहिनी सांसदहरू हुनुहुन्छ, यदि उहाँहरू बोल्नु भएन भने उहाँहरूको राजनीति यहीँबाट सकिन्छ।
सक्यो।
यही घटनाबाट हेरिराख्नु होला। उहाँहरू 118 जनाले अब त्यो पार्लियामेन्टमा नारा लगाउनु पर्छ, नेपाली जनताले भोट दिएर पठाएका हुन् यिनीहरूलाई। नेपाली जनताले चाह्यो भने भोलि सडकमा नङ्गाएर ल्याउन सक्छन् भन्न चाहन्छु म। नेपाली जनताले चाह्यो भने भोलि यही माइती घरमा नङ्गाएर उहाँहरूलाई चाहिँ तपाईँ कारवाही गर्न सक्छन्। यदि उहाँहरूले यस्ता चाहिँ जनावरहरूलाई, हत्याराहरूलाई कारवाही गर्न सक्नु भएन भने नेपाली जनताले, जब नेपाली जनताको डन्डा चल्छ कसैले छेक्न सक्दैन। 3 करोड नेपाली जनता सडकमा आयो भने कसैको बाउको दम छ भने, कसैको बाउको क्षमता छ भने यो देश रोकेर देखाऊ, होइन भए यो देश को हामी त घोषणा गर्छौँ, हामी त सडकमा पनि आउँछौँ, हामी कब्जा पनि गर्छौँ, तर न्याय मिल्यो भने हामी चुप लगाएर बस्छौँ।
होइन, तपाईँले त घोषणै गरिदिनु भयो त पिटरजी, घोषणै गरिदिनु भयो नि।
फेरि हामीलाई त्यो कुर्सीमा जाने रहर होइन।
न्याय चाहियो हामीलाई।
यदि बाध्यता गराइयो भने हामी त्यो कुर्सीमा बसेर आफै न्याय दिन सक्ने क्षमता भएको, योग्यता भएको क्यापेबल मान्छे हामी चाहिँ हो।
प्रधानमन्त्रीको कुर्सीमा तपाईँ बस्न योग्य हुनुहुन्छ?
100% केले छेक्छ मलाई? केस बनाएर उठ्ने हामीमा चाहिँ हामी चाह्यो भने गराएर देखाउँछौँ। कसले छेक्छ? के भएको छ मेरो?
आज पिटरलाई प्रधानमन्त्री बनायो भने गरिमा चौधरीले न्याय पाउँछ?
हो 100%मा फाँसीको सजाय मै बनाउँछु। 2/3 म्यान्डेट सहितको सरकारमा मलाई कुर्सीमा बसाल्यो भने गरिमा चौधरी जस्ताले पनि न्याय पाउँछन्, निर्मला पन्त जस्ताले पनि न्याय पाउँछन्। मेरै बाउ भए पनि मैले समातेर घोग्रे ट्याग लगाएर जेलको त्यो चिसो कटघडीमा हाल्न सकेन भने मेरो नाम चाहिँ त्यही दिनबाट तपाईँले मेटाइदिनु।
होइन, निर्मलाहरूले भगीरथीहरूले न्याय पाउनलाई पिटर प्रधानमन्त्री बन्नै पर्ने हो।
सबले पाउँछ। पिटर आउनै पर्छ, पिटर आउनै पर्छ, पिटर आउनै पर्छ र सबैले न्याय पाउँछन्। त्यो दिन हेरिराख्नु होला। तपाईँहरूलाई म माइती घरमा यही रेकर्ड राख्नु होला। यी सबै छोरी बहिनीहरूले, ती 10वटा माया विक जस्ता छोरी बहिनीहरू एक एक गरेर, एक एक गरेर घर घर गएर अपराधीलाई ल्याएर माइती घरमा झुन्डाएर गोली हान्ने कानुन बनाउँछ।
माइती घरमै झुन्डाइदिने हो।
हो, यही माइती घरमा झुन्डाएर, त्यही टुडी खेलमा झुन्डाएर तपाईँको हामी फाँसी दिन्छौँ।
लाइभ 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 फाँसी हो,
हामी यसरी हत्याराहरूलाई दैनिक तपाईँको हौसला दिएर प्रमोट गर्ने पक्षमा छैनौँ।
अब 3 करोड जनताले पिटर जिन्दाबाद भन्ने बेला भयो त।
यो देश बनाउने पक्षमा 100% भन्छन्। एक दिन ढिलो चाँडो हुन्छ, सत्यको जित हुन्छ भने तपाईँलाई थाहा होला नि। हामी कुनै स्वार्थ बिकेर स्वार्थमा र हामी कुनै अहङ्कारमा परेर हामी राजनीति गरेका पनि होइन। हामी चाहिँ निस्वार्थ भावनाले राजनीति गरेका। हामी भोलि कुर्सीमा आउँछौँ, त्यो दिन देखाउँछौँ कि वास्तविक सुशासन भनेको के हो भने बालेन शाहलाई हामी देखाइदिन्छौँ।
तपाईँको नारा तपाईँबाट सुरु गर्नुहोस्, पिटर जिन्दाबाद भन्नुहोस्।
को पिटर जिन्दाबाद होइन, हामी यो देशका 3 करोड नागरिक जिन्दाबाद भन्न चाहन्छौँ।
त्यसो भए।
ती जुन दिन हामी ती हत्याराहरूलाई, ती बलात्कारीहरूलाई हामी फाँसी दिन्छौँ नि, त्यो दिन हामी चाहिँ गरिमा निर्मला पन्त जिन्दाबाद भन्ने दिन पनि आउँछ। हस्, धन्यवाद।
केही दिन अगाडि माइती घरमा नै रुखमा झुन्डिएर मर्छु भनेर निस्किनु भएको एकजना पीडित यतिखेर हामी माइती घरमै भेटिरहेका छौँ। उहाँसँग कुराकानी गर्छौँ। दिदी नमस्कार, तपाईँको शुभ नाम के थियो?
नमस्कार हजुर, मेरो लक्ष्मी सिंह।
लक्ष्मी सिंह।
हजुर, म 43 वर्ष, जाजरकोट कुचिया गाउँपालिका वडा नम्बर 2।
कति वर्ष हुनुभयो? घर कहाँ हो तपाईँको? जाजरकोट। तपाईँ केही दिन अगाडि म चाहिँ अब आत्महत्या गर्छु भनेर चाहिँ यो रुखमा झुन्डिनु भएको थियो नि, चढ्नु भएको थियो नि, किन हो, के हो खास के भएको थियो तपाईँलाई?
हजुर, मैले हस्पिटल जाँदा औषधि पनि नपाउने, 6065को औषधि भएको थियो। अनि त्यो मसँग पैसा नभएपछि स्वास्थ्यले एउटा चिठी दिएको थियो, त्यो चिठी दियो, दिँदा पनि हस्पिटलले दिन्न भन्यो, पाटन हस्पिटलले।
कुन हस्पिटलले नदिएको? 6000को औषधिको बिल भएको, 6065को बिल भएको थियो होइन?
6065। हजुर हजुर
तपाईँलाई चाहिँ तपाईँको आय स्रोत पनि केही छैन होइन, तपाईँले चाहिँ उपचार गर्न सक्ने क्यापासिटी छैन भनेर तपाईँलाई एउटा कर्णाली प्रदेश सरकारले होला जहाँसम्म त्यो एउटा कार्ड बनाइदिएको थियो होइन, हामीले अफलाइनमा हेरेका थियौँ।
छैन। हजुर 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 हजुर
त्यो कार्ड देखाउँदाखेरि पनि त्यो तपाईँले चाहिँ छुट पनि पाउनु भएन होइन त, उपचार पाइएन भनेर अनि तपाईँ आत्महत्याको प्रयास गर्नुभएको।
पाइएन पाइएन। हजुर, अब उपचार मैले औषधि खाँदा नपाएपछि म कसरी बाँच्ने नि? मैले दुःख पाएँ बाँच्नु भने एकैचोटि डोरी लाएर मर्छु भन्ने अब त्यही नै दिमागमा आयो। म 5 बजे हस्पिटल निक्ल्यो र आएर यहाँको आत्महत्या गरेँ।
अनि आत्महत्या गरेर चाहिँ शान्ति पाइन्छ भन्ने लाग्छ, मुक्ति मिल्छ त?
अब यो संसारमा छटपटिनु, अब कति मान्छे नराम्रो होला, कति मान्छे नराम्रो होला। मेरो आँखाले देखेर कानले सुन्नुभन्दा बरु नदेखोस्, जे सुनि होस् भनेर म आँखा चिम्लेर आएको।
अनि खास तपाईँलाई भएको चाहिँ के हो उपचार, के चाहिँ के भएर चाहिँ उपचार गर्न लगाउनु भएको तपाईँले?
मेरो दुइटै किडनी ड्यामेज भएको 8 वर्ष भयो मेरो किडनी ड्यामेज भएको।
दुइटै किडनी ड्यामेज भयो तपाईँको होइन?
हजुर हजुर।
तर मृगौला जुन चाहिँ तपाईँको ड्यामेज भइसकेपछि यसरी किडनी पीडितहरूलाई त सरकारले पनि, स्थानीय सरकारले पनि उपचारको केही अंश उपचारलाई राहत स्वरूप दिन्छ, त्यो पाउनु भयो कि पाउनु भएन तपाईँले?
मैले त्यो 5000 पाउने 83 सालको पनि आधा पाएँ, 30 पाएँ, 60 पाउने म। अनि 82 सालको मैले एउटा पनि पाएको छैन।
त्यसको मतलब के भन्नुभयो तपाईँले? कति सालमा पाउनुभयो?
81 सालमा आधा मात्रै पाएँ, 30,000 मात्रै पाएँ।
आधा भनेको कति पाउनुभयो ठ्याक्कै? 30,000 पाउनुभयो।
हजुर, 60 पाउने म 30 खोइ कता गयो?
किन तपाईँले त्यो पुरै पाउनुपर्ने रकम किन पाउनु भएन? कारण के छ सोध्नु भएन?
उहाँहरूलाई सोधेको पैसा यति आयो भन्नुहुन्छ, अनि 82 सालको पैसै आएन भन्नुहुन्छ। अब गर्ने के, मेरो मान्छे पनि छैन उता। अब त्यही कारणले होला मलाई छैन।
आफन्त छैन नि तपाईँको भनेर त्यो गरेको भनेर भनौँ न।
हजुर, त्यही गरेको होला।
जस्तो अहिले चाहिँ तपाईँ डायलिसिस गराइराख्नु भएको छ कि के छ खास?
डायलिसिस गरिराखेको छु, औषधि चाहिँ पाएको छैन।
औषधि पाउनु भएको छैन।
पाएको।
अनि अब चाहिँ के छ, ट्रान्सप्लान्टको सोचमा हुनुहुन्छ कि के छ खास चाहिँ के हो तपाईँको माग के हो? माइती घरमा लगातार यतिका समय बसिराख्नु भयो, माग के हो खास चाहिँ?
माग के हो भने चाहिँ थोरै सरकारले सहयोग गरिदियोस्। मेरो छोराले एउटा 43 वर्षको आमाको छोराले सानै भए पनि आमालाई बचाउँछु म, किडनी पैसा भएपछि किडनी ट्रान्सफर गर्नु पर्यो भनेर बाबुले भन्दा पनि अहिले उसले कमाउने ठाउँ छैन। म कहाँबाट जोट्याउनु, सरकारसँग आएँ, सङ्घ सरकारसँग मागेँ, कसैले नहेरेपछि अब मेरो के छ र?
है भनेपछि तपाईँको छोराले तपाईँलाई म बरु मसँग एउटा मात्रै राख्छु, मेरो आमालाई बचाउनको लागि म किडनी दिन्छु भन्दाखेरि त्यो ट्रान्सप्लान्टको लागि पनि तपाईँसँग उपचार त्यसलाई खर्च भएन होइन?
हजुर, उयो ब्लडसम्म चेक गराएको, ब्लड मिल्यो, त्यसपछि म अगाडि बढ्नै सकिनँ। अब के पैसा हुनु पर्यो, पैसा नभए कसरी बढ्नु?
पैसाकै कारणले गर्दाखेरि अहिले ट्रान्सप्लान्ट गर्न सकिएन होइन त?
हजुर हजुर। अब 8-8 वर्ष किडनीको बिरामी भएपछि कस्तो हुन्छ होला? भएको अलिअलि सबै सिद्धियो, न मेरो जग्गा छ न मेरो जमिन छ, म सुकुम्बासी छु,
जग्गा जमिन केही पनि छैन,
मेरो नाममा केही पनि छैन छैन।
तपाईँको नाममा केही पनि छैन।
जग्गा भइदिए भए पनि बेच्यो र त्यही उपचार गर्थेँ, छोराहरूले भोलि कमाउँथे, त्यो पनि छैन। सुकुम्बासी छु, म कसरी बाँच्नु?
किन अनि तपाईँको श्रीमानको केही छैन, सम्पत्ति थिएन?
मेरो श्रीमानले मलाई यस्तो सङ्गीत देखेपछि उहाँले डिभोर्स गरेर आफ्नै संसारमा हुनुहुन्छ।
ए तपाईँको जुन चाहिँ समस्या देखा पर्यो त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँको श्रीमान तपाईँबाट टाढिसक्नुभयो, डिभोर्स दिइसक्नुभयो, अनि तपाईँले केही पनि पाउनु भएन, लिनु भएन।
हजुर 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 हजुर। मैले केही पनि पाएन। म बिरामीसँग गर्छेँ, उसले आफै जाने ल्याउने यो कुरो गरेर गएछ।
तपाईँ त वीर हस्पिटलमा लगिएको थियो होइन तपाईँलाई अस्ति?
हजुर हजुर हजुर।
कति दिन के उपचार भएन त्यहाँ?
उपचार के भयो भने दुईटा सुई लगायो, औषधि चाहिँ त्यो भित्र पाइन्न भन्नुभयो। स्वास्थ्यबाट फोन गर्दा पनि औषधि पाइएन भन्नुभयो। अनि त्यसपछि औषधि कति 480 रुपियाँको मसँग त्यति पैसा थियो, त्यही पैसाले किनेर ल्याएर खाएँ, त्यही बेड मात्रै फ्री भएको, अरू केही छैन।
ए, अब आम जो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई अन्तिममा के छ अपिल, के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई के भन्छु भनेपछि मलाई बचाइदिनुहोस्। एउटा आमाको छोराले दिन्छु भनेर किनी मैले लिन लागेको, तर त्यो छोराले आमा भन्न पाएँ भने म खुसी होला भनेर आमा जतिखेर पनि दुई आमा छोरा बाँचे सँगै बाँचौँला, मरेसँगै मरौँला भनेर उसले त्यस्तो भन्दा पनि दर्शकहरूसँग के भन्छ भनेपछि मलाई थोरै 5 रुपियाँ भए पनि हजुरले सेवा गरिदिनुहुन्छ भने हजुरहरूसँग म भिख माग्छु। यो जिन्दगीको मलाई पनि बाँच्ने मन छ, एक चमच पानी खाएर मैले बाँच्नु, एक लोटा पानी खाने गराइदिनुहुन्छ भन्ने उहाँहरूसँग आश छ, गराइदिनुहोस्। मलाई यति पीडा छ, अब के गरौँ? हजुरहरूले, हजुर मनकारीहरूले मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आग्रह।
त्यतिखेर तपाईँ माइती घरमा आउनु भएको छ होइन, खास यो के को लागि बस्नु भएको तपाईँ चाहिँ माइती घरमा?
होइन, के को लागि बस्नुभन्दा पनि अब हाम्रो पनि तपाईँको यो माइती घर भनेको सबैको साझा थलो र माइती घरमा सुन्नु न, माइती घरमा तपाईँको सबै आउन पाइन्छ र मेरा पनि अब तपाईँको केही समयदेखि हामी माइती घरमा जोडेका छौँ र धेरै साथीभाइ सर्कल इष्टमित्र होइन तपाईँको भाव हुनाले कहिलेकाहीँ भेटघाटको लागि
होइन, अहिले त माइती घर त होइन, कुनै व्यक्तिगत इस्यु लिएर आउनु भएको हो कि भन्ने कुरा हो।
व्यक्तिगत इस्यु त आज त अब म विशेष गरेर तपाईँको चाहिँ नि हाम्रो यही गरिमा चौधरीको लागि होइन। अब तपाईँको एउटा तपाईँको चाहिँ नि त्यो सानो नाबालक जसको चाहिँ नि ब्रेन डेभलपमेन्ट 2.5 वर्षबाट स्टार्ट हुन्छ क्या।
जो 3 वर्षीय
अब
के भन्छ अब त लाइन आउँछ कि भनेर चाहिँ मान्छेले क्यान्डल बत्तीहरू तयार पार्थ्यो भने त्यो अवस्था छ छैन नि, होइन?
होइन हुक्का काका, तपाईँ कता हुनुहुन्छ क्या? अहिले नै बत्ती त झलमल्ल बलेको छ नि त।
फेरि यस्तो अनौठो चाहिँ नसोध्नु नि, फेरि काम नपाएर म आएको चाहिँ होइन नि। फेरि कस्तो कुरा गर्नुहुन्छ यार? म एउटा दुःख विषय, यही विषयमा यही सन्दर्भमा कुरा गरौँ।
ठ्याक्कै भनिदिनुहोस् के विषयमा हो?
तपाईँको जति पनि माफियाहरू जेनेरेटर बेच्नेदेखि लिएर इन्भर्टर बेच्नेदेखि लिएर त्यतिखेर कतिसम्म घोटाला चल्थ्यो, कतिको घुसपेट चल्थ्यो भन्ने कुरा मैले आफै भोगेको छु क्या। एउटा सानो चिज मेरो एउटा व्यवसाय गर्थेँ एउटा पार्टी प्यालेसमा मैले होइन, त्यहाँ चाहिँ एउटा के भन्छ ओ मिटर बक्स चलेको थियो। मिटर बक्स चल्दाखेरि चाहिँ त्यो त विभिन्न विधिहरू हुनुपर्दो रहेछ होइन। त्यहाँ विद्युत अफिसमा यही के भन्छ रत्नपारामा गएको, त्यहाँ जाँदाखेरि मिटर बक्स भरेर त्यहाँ निवेदन लेख्नु पर्यो। निवेदन लेखेपछि त त्यहाँ त प्रोसेसिङ अनेक हुँदो रहेछ, मान्छे मरेको जस्तो अब पल्लो कोठा पल्लो कोठा डुलाउनु पर्ने रहेछ त्यो मिटर बक्स उ गर्ने, त्यति सहज तरिकाले पाउँदो रहेछ, मिटर जडान गर्दो रहेनछ। अनि त्यसरी गरेर गर्दाखेरि त्यहाँ लैजाऊ, त्यो पल्लो कोठा लैजाऊ, वल्लो कोठा लैजाऊ, त्यो कार्यक्रम सिद्धियो। त्यसपछि अब भोलि आउनुहोस् भन्यो, फेरि भोलि आउनुहोस् भन्यो, फेरि पर्सि आउनुहोस् भन्यो, लास्टमा के त त्यहाँ त घोटाला चल्दो रहेछ, ठ्याक्कै थाहा पाएँ। अनि त्यसपछि आफूलाई त व्यवसाय गर्ने मान्छे हुनु त एउटा घुस खाने मात्र, घुस दिने पनि अपराधी हो भन्छ, त्यसमा म अपराधी नै भएको थिएँ क्या, किन मेरो बाध्यता त म अन्धकारमा व्यवसाय चलाउन सक्ने थिएँ। अनि त्यसले गर्दाखेरि यसो के भन्छ लाइन जोड्ने मान्छेसँग मलाई अहिले पनि के भन्छ अनुहार छ, सबै छ, त्यो कर्मचारीले मलाई चाहिँ अलिक केही गर्नुपर्छ भन्ने कुरा राख्यो। अनि के गर्नु पर्यो त त्यसको लागि भन्दाखेरि म केही कुराहरू चाहिँ अलिकति गर्नु पर्यो, हेरिदिनु पर्यो भने हेर्नु पर्ने भनेपछि पैसाको कुरा मलाई थाहा पाएँ। अनि त्यसपछि पैसाको कुरा गरेपछि ठ्याक्क एक हप्ता लाग्छ तपाईँको मिटर आउनुलाई, मिटर जडान गर्नुलाई एक हप्ता लाग्छ भनेको मान्छेलाई विदिन पैसा तिरेको एकै दिनमा गरिदियो क्या। त्यस्तोसम्म चाहिँ के भन्छ ऊ घुसखोरीहरू हुँदो रहेछ क्या। भनेपछि बत्तीको त तपाईँलाई कति करोड अर्ब त तपाईँको विभिन्न उद्योगपतिलाई के छुट गरेको छ र के अरेको कर उठाएको छैन, तपाईँहरूको कानले भरेको तपाईँले आफै खिचिरहेको छ। त्यस्तोको लागि चाहिँ लड्नुपर्छ क्या हामी नेपालीलाई। यो पार्टीगत होइन, व्यक्तिगत, व्यक्तिले कति काम गरेको छ भन्ने कुरा सबैजना हुनुहुन्छ। कुनै काङ्ग्रेस एमालेको कुनै कार्यकर्ता होला, कोही के होला होइन, संस्थापक होला, के होला, यो के भन्छ पार्टीगत नभएर एउटा के चाहिँ चाहिन्छ भने यो कर चाहिँ निर्मूल गर्नु, कर चाहिँ हटाउनै पर्छ विभिन्न भन्ने चाहिँ गर्नु के भन्छ त्यो अभियान त चलाइराखेको छ, त्यो हटाउनै पर्छ क्या। अब के भन्छ सबै भोट माग्ने बेला मैले बारम्बार भन्छु क्या, भोट माग्ने बेला त तपाईँलाई स्वास्थ्य शिक्षा फ्री गरिदिन्छु अरे, हरेक चिज चाहिँ के भन्छ फ्री गरिदिन्छु अरे, अनि चुनाव जितिसकेपछि खै त उ गरेको हुनु त जनताले त्यो स्वास्थ्य शिक्षा फ्री चाहिएको होइन त, सही सिद्धान्त सही तरिकाले एउटा उपभोग गर्नु दियोस् क्या आम जनताले, त्यही भन्न चाहेको आम जनताले। फ्रीमा चाहिए हामीले खोजेको र फ्रीमा पढाइदियो, फ्रीमा उपचार गरिदियो खोजेको थियो होइन नि त। त्यसको मतलब होइन क्या हामीले सहज तरिका अहिले त ग्यासको हाहाकार छ, सहज तरिकाले तपाईँलाई उपलब्ध गराएको छ र हामीले दाउरा अब कि त हामी उपलब्धै गर्नु सकिन्न यो सरकार, वर्तमान सरकारले म च्यालेन्ज छ, कि त सक्दै सक्नु भने हात उठाओस् क्या, दाउराले होस् कि के गरेर होस् कि कहाँबाट होस् कि इन्डक्सन चुल्हाहरू चलाएर हामी आत्मनिर्भर बनाउनु सक्षम हुन्छौँ क्या। तर आउँछ आउँछ भनेर लाइन लाग्ने, घाम पानीहरू काम छोरी छोरी लाइनमा बस्नुपर्ने, मान्छेलाई रोजीरोटी कमाउनै पर्छ, खानै पर्छ, त्यो कुराहरू हो नि त। तर खै त
यदि सरकारले ट्याक्स निर्मूलन गरेन भने तपाईँहरू के गर्नुहुन्छ त? अब
लागि पर्नुपर्छ, तपाईँहरूले पनि साथ दिनुपर्छ, लागि पर्नुपर्छ। के को के भन्छ निर्मूल नगऱ्यो भन्दैमा हामी चुपचाप बस्दैन। अब उठिसक्यो क्या होइन, अब गाउँ गाउँबाट पनि उठाउनुपर्छ, सहर सहरबाट पनि उठ्नुपर्छ, एकजुट हुनुपर्छ क्या।
फेरि आगो बाल्नुहुन्छ?
गाउँठाउँमा अब के भन्छ सहज तरिकाले बिजुली प्रदान गर्नु पर्यो, उ गर्नु पर्यो, सीमित चाहिँ के भन्छ एउटा रेट दिएर गरेर मान्छेले बिजुलीको पैसा तिर्न नसकेको अवस्थामा कर जनरेट गरेर हुन्छ, त्यस्तो पनि हुन्छ। त्यही खोजेको, त्यसैको लागि उनीहरूले चाहिँ के भन्छ विभिन्न ठाउँबाट चुनाव जितेर आएको सांसद भएको छ। अहिले टोकाको कुकुर र बिरालोभन्दा कम छैन अरे संसद भवन, हेर्नुभयो है, टोकाको टोक छ, ऊ गरेको छ, उसले के भनेको छ, उसले भनेको छ। जनताको भविष्य, जनताको चाहिँ लागि चाहिँ विकास विभिन्न प्रविधिहरू ल्याएर चाहिँ के भन्छ ऊ कल कारखाना खोल्नुतिर छैन, विकास दिनु छैन, उनीहरू टोकाटोक गरेको छ, गरेको छ, घुरेको छ, देखाएको छ, एउटा सासु बुहारी जस्तो, एउटा सौटा जस्तो व्यवहार गरेर त्यहाँ देखाएर हुन्छ, नाटक नौटङ्की गरेर हुन्छ उनीहरूले, होइन? त्यो कुरा हो नि त।
के भन्नुहुन्छ अहिलेको सरकारलाई? ठ्याक्कै भनिदिनुहोस् अन्तिम पोइन्टमा।
अन्तिममा मैले त्यही हो, जनताले के चाहेको थियो त्यो दिनु पर्यो, सही सुलभ मूल्यमा उपभोग गराउनु पर्यो, जनतालाई स्वरोजगार बढाउनु पर्यो। अहिले पनि, अहिले भन्दा पहिलाभन्दा के कम, अहिले पनि के भन्छ उसमा चाहिँ एरोप्लेन पनि सयौँ हजारौँको लाइन देख्नुभएको छैन, खै त घटेको छ, तपाईँको विदेश जानुको लड्को घटेको छ होइन? अहिले के सिप लागेन, के भन्छ ऊ के भन्छ बाहिर जानुको त्यो चाहिँ विभिन्न मेन पावरलाई अहिले बाहिर जाने काम नगर भनेर मेन पावर लागेको के गरौँ?
त्यो त राम्रो कुरा हो नि, राज्यले राम्रो काम गरे होइन? रोकेको मान्छेहरू विदेश नपठाएको राम्रो हो नि।
ए कस्तो राम्रो कुरा, कि त रोजगार दिनु पऱ्यो नि त। रोजगार नगरेपछि तपाईँले मलाई काट्ने हो, तपाईँले कसरी लुट्नुपर्छ, कसैले लुट्नुपर्छ, तपाईँले मलाई टार्गेट गर्ने हो, मैले तपाईँले टार्गेट गर्ने हो।
रोकेको
त्यही भएर त मान्छेको अकालमा कतिको ज्यान गइरहेछ, गरेछ, काम धन्दा छैन, कल कारखाना छैन, के छैन, कस्तो कुरा गर्नु त यार?
कल कारखाना खोलिसक्यो त, कल कारखाना खोलै छ सरकारले।
राम्रो कुरा हुन्छ ल, राम्रो म विदेश जानु तपाईँले दिनुहुन्छ, दिनु सक्नुहुन्छ? ठुल्ठुलो कुरा हुन्छ तपाईँले पनि। उयो घुमिफिरी त्यही सरकारकै के भन्छ सपोर्टमा कुरा गरेर हुन्छ। निष्पक्ष तरिकाले तपाईँले पत्रकार चाहिँ कुरा गर्नुहोस् क्या, जनताले पच्ने गरी, आम जनताले पच्ने गरी। के हावा लागेको छ उही पार्टीको तपाईँलाई पनि त्यस्तो भन्नु हुँदैन नि। कि त रोजगार खुलाउनु पऱ्यो नि होइन? नेपालमा बेरोजगार छन्, दिनभरि सुतेर बस्छन्, कहाँ जाउँ, के गरौँ, के खाउँ भनिरहेछ। अनि त्यसपछि पेट खाली भएपछि त होइन, अनि भोक लागेपछि त के कि त लुट्नु पऱ्यो, कि त ढुट्नु पऱ्यो, कि त झुट बोल्नु पऱ्यो, उ गर्नु पऱ्यो।
घरमा बसी बसी राज्यले त चिट्ठा दिइरहेको छ तपाईँलाई।
तपाईँलाई त्यो त्यति पनि तपाईँलाई याद छैन?
होइन, सरकारले त अहिले घरमा बसी बसी विभिन्न करको बिलहरू बुझाएर चिट्ठा पनि पारिरहेको छ क्या। त्यो त खुसीको कुरा होइन यस्तो।
त्यो त झुटो आश्वासन हो, सबै झुटो आश्वासन हो। विभिन्न चाहिँ के भन्छ विस्थापन गरेको छ सुकुम्बासीदेखि लिएर हरेक कुरोदेखि लिएर तपाईँले आश्वासन दिएको छ, उ गरेको छ होइन? दलदल पानीमा सुटेको छ, बर्खाको मास तपाईँले देख्नुभएको छैन होइन? त्यस्तो पनि विकास हो। मैले नराम्रो होइन, सरकारले नराम्रो भएन, सत समर्थन पनि गरेको। उनीहरूको कार्यविधिहरू मैले हेरेर चाहिँ विभिन्न नाटक नौटङ्की गरेर चाहिँ सांसदहरूको चाहिँ टेबल ठोक्ने, उ गर्ने, एकअर्कामा घुर्ने, के गर्ने त्यो गरेर चाहिँ पस्नु छोडेको क्या। यसको फाइदा अब हेर्दै जानु, पुरानो पार्टीहरू नै सलबरी लिइसक्यो, आउँछन् 100% म ठोकेर दिन्छु ल।
फेरि आउँछ पुरानो पार्टी। अब
यस्तै पाराले को चाहिँ आउने नै, म या हामी नै नयाँ पार्टी खोलेर आउनु सक्छौँ क्या, त्यो हो क्या।
ए तपाईँले पार्टी खोल्दै हुनुहुन्छ अब हुक्का पार्टी, अब हुक्का पार्टी खोल्दै होइन
हामी पनि आउनु सक्छौँ क्या। खोल्नु त खोले पनि यसले जुन पनि अब उज्यालो नेपाल जस्ता पार्टीहरू हुन्छ नि, त्यस्तोको साथ समर्थन गरेर उनीहरूले चान्स पाउँछन्।
भनेपछि अब जनताले बुझ्नु पऱ्यो हुक्का पार्टी आउँदैछ।
कि त सजग सचेत भएर चाहिँ यो के भन्छ सरकारले चाहिँ सही सिद्धान्त तरिकाले यो नेपाल सरकार चलाउनु पर्यो क्या। तपाईँले अर्को गर्नुभएको छैन त्यो के भन्छ दुनियाँ अहिले के भन्छ सुरुङ मार्ग खोलेको छ, सुरुङ मार्ग देख्नुभएको छ, त्यो थोरै नेपाल सरकारले बनाएको हो, त्यो पनि विदेशी सहयोगबाट चाइना र जापानले चाहिँ गर्ने काम गर्दै ऊ के भन्छ सहयोग गरेर ऊ गरेर जनतासँग मोटरसाइकल 30 रुपियाँ रे 60 रुपियाँ रे बाइक के भन्छ कारको अरे ऊ गरेर त्यो एनी how जनताले मात्र लुट्ने टार्गेट, जनताको मात्र ऊ करबार चल्नुपर्ने ऊ गर्नुपर्ने, त्यस्तो पनि हुन्छ। नीति नियमहरू कोही राम्रो छ त? तपाईँ जानुहोस् अहिले बाइक जानु 30 रुपियाँ लिन्छ अरे, तपाईँ कार लिएर जानु 60 रुपियाँ लिन्छ, 120 30 अरे कति हेभी गाडीको, त्यस्तो पनि हो।
असुलेर हुन्छ। भगाइसकेपछि उताबाट आएको त्यस्तो चाहिँ निर्मूल पार्नुपर्छ क्या, निर्मूल पार्नुपर्छ। यो करदेखि लिएर उदेखि लिएर होइन, आम जनताको मात्र खालि टार्गेट गरेर ठुटेर चुसेर उ गरेर विकास देखाएर हुन्छ।
माता पुष्पा लामा पनि यतिखेर यहाँ माइतीघरमा दुई तिहाई सरकार मुर्दाबाद भनेर बस्नु भएको छ। माताजी स्वागत छ, नमस्ते।
अहिलेको जेनजी सरकार मुर्दाबाद भन्न चाहन्छु र सँगसँगै मानव अधिकारलाई पनि मुर्दाबाद भन्न चाहन्छु र बालबालिका को क्षेत्र मानव अधिकारहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र तपाईँहरूले यो सानो मेरो एउटा बोली राखिदिनु भयो, बोल्न पाउँदाखेरि धेरै खुसी छु। हजुरहरूलाई पनि नमस्ते।
किन तपाईँले सुरुवातमै सबैलाई मुर्दाबाद मुर्दाबाद, बालबालिकाको अधिकारसँग सम्बन्धित सङ्घ संस्थालाई पनि मुर्दाबाद भन्नुभएको छ, सरकारलाई पनि मुर्दाबाद भन्नुभएको छ, किन के खास के भयो तपाईँलाई आज?
तपाईँको हामीले भन्नुपर्दाखेरि राज्यले तोकेको बालबालिका मन्त्रालय छ, महिला मन्त्रालय छ होइन, उहाँहरूको देखाउने पाटो मात्रै भयो। उहाँले घर घरमा जनचेतना फैलाउन सक्नु भएन। आज 12को 3 वर्षको बच्चाको आँखा निकालेर जिब्रो काटेको अवस्थामा बलात्कार गरेर फालेर मारिएको अवस्थामा भेटियो भनेपछि यो निन्दनीय छ। यो सरकारलाई हामीले स्याबास भन्नु छैन, हामीले मुर्दाबाद भन्ने हो। र अर्को कुरा जनताहरूले के बुझिदिन पर्यो भने काठमाडौँको जहाँसुकै होस् सुधार गृह दुईटा सिट खाली राखिदिनुहोस्, एकै ठाउँमा होइन, एकै ठाउँमा होइन, फेरि छुट्टै छुट्टै सेन्टर राखिदिनु होला।
किन के को लागि खोल्ने त्यहाँ, किन राख्ने?
एउटा बालेनलाई लगेर भर्ना गर्ने सुधार केन्द्रमा, अर्को सुदनलाई लगेर भर्ना गर्ने हो त्यहाँ। किनभने बालबालिका जेनजीले यस्ता मुद्दा उठाउँदैन र व्यक्तिको विचारधारणा मात्र अगाडि राख्छ भने यो सरकारलाई सुधार केन्द्रमा राख्नु आवश्यक छ। यिनलाई सुधार केन्द्रमा राखेर यिनको मेन्टल डिस्टर्बलाई सुधार बनाएर बल्ल यिनलाई घर पठाउने हो।
यसको मतलब के भन्न खोज्नु भएको तपाईँले? बालेन्द्र सुदन गुरुङलाई नै सुधार गृहमा राख्नुपर्ने?
सुधार केन्द्रमा नराखिदेखि चाहिँ अब उपाय छ? तपाईँले देख्नु भएको छ देश रह्यो, देशको सम्प्रदाय रह्यो, इतिहास तपाईँको श्रीपेशको रह्यो, रहेन नि। र अर्को कुरो उहाँले त्यो पुराना नेताहरूले सक्दैन भनेर हामीले उहाँहरूलाई पठाएको। हिजो सुदनलाई जेनजीको आन्दोलन हुँदाखेरि कहाँ च्यापेको आमा हो यो, होइन? अहिले त्यो ठाउँमा बसेर पुग्दैन र 3 वर्षको बच्चाले आँखा निकालिन्छ, जिब्रो काटिन्छ भने हेर बाबु तिमीले अब त्यहाँ बस्ने होइन, तिमीलाई हामीले सुधार केन्द्रमा राख्ने हो। नेपाल काठमाडौँका सुधार केन्द्र यिनीहरूलाई एकै ठाउँमा राख्नु हुँदैन, छुट्टा छुट्टैमा राख्नुपर्छ यिनीहरूलाई सुधार केन्द्रमा।
होइन, कुनै अपराधीले आपराधिक गतिविधि गर्यो भन्दैमा गृहमन्त्रीलाई नै सुधार केन्द्रमा पुर्याउनु पर्छ त?
सुधार केन्द्रमा नराखेर हुन्छ त?
सुरक्षा संयन्त्र अपनाउने होला नि त।
ट्रिटमेन्ट गर्नु परेन? सुन्नुहोस् न, के ट्रिटमेन्ट गर्नु परेन?
त्यो गृहमन्त्रीको कमजोरी हो।
किन उहाँले सुन्नुहोस् न, आज कति दिन भयो?
गर्नु पर्यो, गरिब दुखीहरूलाई माथि उठाउनु पर्यो होइन।
फाँसीको सजाय भएन भने राजीनामा दिनुपर्छ।
धनीको लागि एकछिन पक्नुहोस्, म भन्दैछु यहाँ, तपाईँ कुरा नफेर्नुहोस् न, म पोइन्ट आउट गर्दैछु त। अनि गरिबको सरकार हुनु पर्यो क्या, गरिब मारा सरकार होइन, गरिबको लागि चाहिँ बोल्नु पर्यो क्या, गरिबको लागि चाहिँ उठ्नु पर्यो क्या, त्यो हुनु पर्यो। अनि अर्को कुरा भनेको ट्याक्स रेटहरू जुन लगाइरहेको छ, म यहाँ पनि बसेँ, हामी यहाँ बसिरहेको छौँ, उज्यालो नेपाल पार्टीबाट हो म होइन, त्यहाँ बसिरहेको छौँ।
सुन्नु
यो ट्याक्स रेटलाई पनि कम गर्नु पर्यो, म छिटोभन्दा छिटो भन्छु, हामी बसिरहेको छौँ।
न बालेन सरकारबाट यत्रो आश गर्नुभएको छ।
हजुर
तपाईँले अस्ति मात्र के भन्नुभएको छ थाहा छ?
हजुर,
भदौ 23 गते फेरि अर्को जेनजी आन्दोलन हुँदैछ, बालेन शाहलाई हेलिकप्टर तयारी पारेर राख्नुहोस् भन्नुभएको छ।
अब कामै नगरेपछि के भन्ने त हामीले कामै नदेखेपछि के गर्ने त सर, त्यो भन्नुहोस् न।
अब तपाईँले बालेनबाट के आश गर्ने? आन्दोलन गर्ने मान्छे लहर्ने मान्छेले
काम देखिनु पर्यो नि त।
तपाईँले त लहर्ने पक्षमा हुनुहुन्छ त।
182 सिटको सरकारले काम गर्दैन भने हामी के गर्ने त क्या?
अनि किन यहाँ अहिले भर्खर भर्खर यो गरिदियोस् भनेर अपेक्षा के राख्नु त?
हामी पटक पटक आएर बाध्य भएर हामी बोल्न बाध्य छौँ क्या।
भदौ 23 गते त तपाईँले लहर्ने भन्नुभएको छ त। अनि
अनि अब 3 वर्षको बालबालिका सेफ छैन भने हामी के गर्छौँ त सर? हामी त रेडी हो नि त।
त्यहाँदेखि आश नै नराख्नुहोस् क्या, लहर्ने मान्छेले किन आश राख्ने भने क्या?
कस्तो लखड्ने मान्छेले होइन, भदौ 23 गते किन लखड्छु भन्दाखेरि काम गरोस् भन्न खोजेको।
तपाईँले त भदौ 23 गते लहर्छु हेलिकप्टर रेडी गर्नु
यदि सरकारले काम गरेर देखाउँछ भने हामी चुपचाप बस्न रेडी हो नि त, हामी दिन्छौँ नि त।
अहिले भोलि फेर्नु भयो तपाईँ दैछुरै भोलि भगवान् भोलि भन्नुभयो।
बोली फेरि होइन क्या सर,
अस्ति के भन्नु, हामी लहर्छौँ, आन्दोलन गर्छौँ, जलाउँछौँ भन्नुभएको तपाईँले
लखड्छु किन भन्यो भन्दाखेरि सरकारले काम नगरेको देख्दाखेरि यो यस्तो यस्तो कुराहरू आएको हुँदा चाहिँ सरकारलाई टाइम दिएको हो क्या एउटा सर, त्यो हो क्या।
पक्रिसकेको छ त।
त्यो सरकारलाई हामी टाइम दिइरहेको छौँ, जस एउटा वार्निङ दिइरहेको छौँ क्या सर।
अनुसन्धान हुन्छ।
त्यो वार्निङ चाहिँ सरकारले गर्नु पऱ्यो क्या सर।
तपाईँहरू के यो हामी नेपालीको तातै सुन्नु न, तातै खाउँ जल्दै मऱ्यौँ भन्ने हुन्छ क्या हामीलाई।
पटक पटक हामीले बोलिरहेको छौँ क्या यहाँबाट।
ताते खाउको 3 वर्षको बालबालिका रेप हुँदाखेरि के ताते खाउ भन्नुहुन्छ क्या तपाईँ सर?
प्रक्रिया छ नि त, हामीलाई पनि सुन्नु न, सुन्नु न, 3 वर्ष सुन, 3 वर्षको बालबालिका सुन्नु न, म मेरो कुरो सुन्नु, 3 वर्षको बालिकालाई हत्या गर्दा बलात्कार गर्दा मेरो मन नै दुखेको छ क्या, बुझ्नुभयो?
3 वर्षको बालबालिका सर, 3 वर्षको क्या, it's not a जोक क्या सर। हजुर हजुर,
उसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। तर अहिले सुन्नु सुन्नु सजाय हुन्न, कडा सुन्नु न, नेपालको कानुन अनुसार दिनुपर्छ।
कडाभन्दा कडा के भन्ने क्या सर, भोलि ऊ निक्लिन्छ सक्यो क्या सर, त्यो कुरा हराउँछ क्या।
सुन्नु न, तपाईँ कुरै सुन्नु न, त्यो त अब खोज्दै होला त्यो जनताले, तर अहिलेको अहिले तत्काल त त्यो हेरेको छु, त्यो तपाईँले मलाई सिकाउनै पर्दैन।
निर्मला पन्तको खोइ एड्रेस भयो, कसरी मारेर? तपाईँले त भिडियो फुटेज हेर्नुभयो एकचोटि, त्यो सोसियल मिडियामा भिडियो फुटेज एउटा भाइरल भएको छ, कसरी मारेको थियो सर, त्यो हेर्नु भएन हजुरले होइन? त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? लाग्छ नि केही न केही आउँछ नि सर भित्रबाट।
मलाई लाग्छ, खतरनाक लाग्छ।
अहिले त अपराध त पक्रेछ नि त, प्रत्यक्ष
अपराधीले पक्रियो
अनि पक्रेछ त्यो अनुसन्धान गर्न
पक्रिरहेको छ होला नि त।
पक्रियो
न।
त्यसमा कानुनी प्रक्रिया होला नि त।
पक्रियो, जेलमा राखिदियो होइन, खानासाना दियो होला होइन, आनन्दले जेलमा बस्छ होला होइन।
पक्कै पनि तपाईँलाई जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ, आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले जसरी अब सहयोग गर्नुहुन्छ होइन, तपाईँले तर गलत निर्णय लिनु भएन नि त। तपाईँ हतोत्साहीमा आएर चाहिँ म आत्महत्या गरेपछि चाहिँ म चाहिँ शान्त हुन्छ भन्ने त्यो खालको चाहिँ आफूले त्यो सोच्नु भएन नि त। अब त
दर्शकहरूले गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, म त्यो निर्णय लग्दिनँ। मैले पनि छोराहरूलाई ठुलो बनाउनु छ, ठुलो बनाएर छोरासँग 1-2 वर्ष बस्ने बाँच्ने मन छ। अब के गर्ने, केही नभएको कुरा लास्टमा
केही नभइसकेपछि चाहिँ होइन सबै सोच्न सक्ने शक्ति नै आउँदैन रहेछ।
हजुर शक्ति नै आउन रहेछ।
पक्कै पनि अन्तिममा अझै पनि एकपटक दर्शकहरूलाई भनिदिनुहोस्, अन्तिममा के छ, जति सकेको के सहयोग के मागिराख्नु भएको छ नि तपाईँले?
हजुर, यो किडनी ट्रान्सफर गर्न लागि छोराले दिन लागेको छ, सबै जहाँबाट देश विदेश।
किडनी तपाईँको छोराले दिनुहुन्छ होइन, हस्पिटलमा लाग्ने खर्चको लागि चाहिँ अहिले हामीले यो अपिल गरिरहेका छौँ होइन त।
हजुर हजुर हजुर
यो स्क्रिनमा देखाइएको क्युआर मार्फत तपाईँहरूले सहयोग गरिदिनुहोस् है होइन त। हस् हस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
हस् ल।
म चाहिँ अब एउटा के भन्छ देशको महानायक भन्ने चिनिने कुलमान घिसिङज्यूको चाहिँ हस्ताक्षर अभियान त चलिराखेको हुनाले चाहिँ शनिबार चाहिँ इन्भाइट गर्नुभएको थियो। अनि त्यसपछि आउन पाइनँ व्यस्तताका बावजुद। त्यसले गर्दाखेरि अब आज चाहिँ संयोगवश यहाँ पत्रकार साथीहरूसँग चाहिँ जाउँ न त एकछिन हस्तान्तरण तपाईँ जस्तो चाहिँ अभियन्ता मान्छे जोडिनुपर्छ गर्नुपर्छ भन्ने हिसाबले म त्यहाँ त्यसको निमित्त आएको हो। र मैले हस्ताक्षर मैले लगायत हजारौँले लाखौँले गरिसकेको छ। सबैलाई उज्यालो भन्ने चिज चाहिँ चाहिन्छ। वृद्धदेखि लिएर बालबच्चादेखि लिएर उद्योगपतिदेखि लिएर व्यवसाय गर्नेदेखि लिएर हरेक चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरि एकदमै हाम्रालाई भन्दा पनि राम्रोलाई चाहिँ मध्यनजर गरेर चाहिँ साथ समर्थन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लागि पर्नुपर्छ होइन। अहिलेको अब तपाईँहरूलाई थाहै छ वर्तमान सरकार होइन, त्यसले गर्दाखेरि एउटा पेट्रोल पनि पुरा भाउ बढेर आपूर्ति गर्नु सकेको छैन, ग्यास पनि आपूर्ति गर्नु सकेको छैन। त्यसले गर्दाखेरि मान्छे कसरी बाँच्ने, के गर्ने, उही पहिलाकै सरकारहरू जस्तै त्यही सिचुएसनमा उही ड्याङको मुला जस्तै अब सरकार चलाएर हुने हो कि जस्तो पनि देखिँदैछ। अनि त्यसले गर्दाखेरि अब त्यही हो, त्यही विषयहरू यताउति अब धेरै त नबोलौँ राजनीतिक विषयमा। अनि
होइन सुरु भएको र
उहाँले जुन।
को सजाय हुनुपर्छ भन्ने माग लिएर आउनु भएको छ। अब नेपालमा त छैन त कानुन।
हजुर होइन, फाँसीको सजाय किन हुनुपर्छ भन्दाखेरि 3 वर्षको बालबालिकालाई यसरी रेप गरेको छ होइन, यसरी गरेको छ, त्यो भनेको फाँसीको सजाय जायजै हुनुपर्छ क्या। हाम्रो नेपालमा अझै पनि रेप केस हटेको छैन क्या। निर्मला पन्तबाट सुरु भएको रेप केस होइन, कैयौँ महिलाहरू सुरक्षित छैनन् क्या। 3 वर्षको बालबालिकाको के गल्ती थियो होइन, कपडाको भरमा होइन, यसो हेर्ने भने ल ठिक छ, त्यो 3 वर्षको बालबालिकाको के चाहिँ गल्ती, भर्खरै जन्मिँदै आएको त्यो बालबालिकालाई केही पनि थाहा छैन क्या, भर्खरै दुधे बच्चालाई होइन त्यसरी रेप गरेको छ। त्यो एकदमै यो एकदमै काले लाग्दो घटना रहेको छ क्या। अब यसमा पनि सरकार चुप बस्छ भने कहाँ हराइरहेको छ सरकार? 182 सिट दिएको सरकारले होइन यसमा 3 वर्षको बालबालिकालाई हत्या गर्दाखेरि कहाँ हराइरहेछ क्या? 3 वर्षको बालबालिका सुरक्षित छैन भने नेपालमा महिला कसरी सुरक्षित हुन्छ क्या?
म त्यो भन्न चाहन्छु।
यहाँ गृहमन्त्रीको पनि कमजोरी देखियो, गृह प्रशासन।
गृहमन्त्रीको कमजोरी चाहिँ, जिल्ला प्रशासन कार्यालयको कमजोरी चाहिँ त्यो, प्रधानमन्त्री बालेन्द्र शाहको कमजोरी चाहिँ क्या। यदि हजुरले सम्हाल्न सक्दैन भने तपाईँ राजीनामा दिनुहोस् क्या सुरुमै बरु।
तपाईँहरूले त यो घटनालाई पनि राजनीतिकरण गर्नुभयो नि,
त्यो भन्छु क्या म। घटना दोहोरिरहेको छ क्या, द्वन्द्वै मात्र आइरहेको छ क्या। 5 महिना भइसक्यो खालि हामी द्वन्द्वै मात्र देखिरहेको छौँ क्या देशमा। घरि सुनसरीको घटना हुन्छ, घरि रेप केस आएको आएकै गर्छ। के हो क्या यो रेप केसलाई कहिले सम्हाल्ने क्या? कहिले चाहिँ यो रेप केस खारेज हुन्छ क्या? कहिले चाहिँ मान्छेहरू अलिक डराउन खोज्छन् क्या रेपको लागि?
अपराधीहरू डराउन छोडियो, सरकारबाट डराउन छोडियो।
हजुर, अपराधीहरू किन डराइरहेछन् क्या? सरकारी कानुनमाथि पनि अझै यो चढेर अपराधीहरू किन अगाडि बढिरहेछन् क्या? कानुन के को लागि हो क्या नेपालमा? कानुन के को लागि हो? कानुन मन्त्रालय सविता गौतम भएको केसमा होइन, कानुन के को लागि हो?
तर अब त फाँसी हुँदैन नि,
कानुनदेखि नै डराउँदैनन् भने 3 वर्षको बालबालिकालाई किन रेप गर्यो क्या? यो भनेको काले लाग्दो घटना हो क्या। यो देशले नै एकदमै सिङ्गो देश नै स्तब्ध हुनुपर्ने घटना हो क्या यो 3 वर्ष भनेको।
तर अपराधी त पक्राउ परिसकेका छ नि।
पक्राउ परेर भएन क्या, ऊ पक्राउ परिन्छ फेरि निक्लिन्छ, सकियो क्या। यसमा परिवार हेर्नुहोस्, परिवार हेर्नुहोस्, 3 वर्ष बालबालिकाको आमा बुवालाई एकचोटि गएर हेर्नुहोस् तपाईँ, यो जोक होइन क्या। ऊ आज पक्राइ पर्ला होइन, अलिअलि पैसा खुवाउला के होला, भोलिपल्ट ऊ निक्लिन्छ क्या, सकियो क्या। 3 वर्षको बालबालिका कहाँ गयो क्या? त्यो के हो क्या? फेरि यो 3 वर्ष फेरि दोहोऱ्यो भने के हुन्छ त्यसमा? फेरि दोहोरिन्छ, फेरि पक्राउ पर्छ, फेरि निक्लिन्छ क्या, सकियो। केही चेन्जेस हुँदै हुँदैन क्या। फाँसी दियो भने के हुन्छ भन्दाखेरि फेरि यो केस दोहोरिँदैन क्या, मान्छेहरू डराउँछन् क्या, त्यो हो क्या। त्यसैले नेपालमा स्ट्रङ कानुनको जरुरी छ क्या। सिस्टमै विक भइरहेछ क्या अहिले, सिस्टम विक भइरहेछ, जे मन पऱ्यो त्यही भइरहेछ। कानुन मन्त्रालय भएको, कानुन मन्त्री फिमेल भएको कारणले फिमेल भएको देशमा पनि सुरक्षित छैन देश छैन भने हामी कसरी हेर्ने क्या यसलाई? सिङ्गो देश स्तब्ध भएर फाँसीको कानुन लाउनै पर्छ क्या।
अब के गर्न सकिन्छ?
जसरी साउदीमा महिलालाई हेर्न गाह्रो हुन्छ नि, जसरी बुर्खा लगाएर हिँड्छ नि महिलाहरू, हेर्ने बित्तिकै फाँसीको सजाय हुन्छ नि, दुबईमा गाह्रो छ नि। हो, नेपालमा पनि स्ट्रङ कानुन आउनै पर्छ क्या। त्यो कानुन एकदम स्ट्रङ हुनु पऱ्यो क्या नेपालमा, किनकि महिलाहरू सेफै छैनन् क्या। 3 वर्ष बालबालिका भएपछि, 3 वर्ष बालबालिकाले बलात्कार भएपछि कसरी सेफ भन्ने क्या हामी? सेफै छैन क्या। महिलाहरूको लागि त एउटा जिन्दगी जिउने वातावरणै भएन क्या। जिन्दगी चाहिँ बाहिरबाट हेरो रेप केस अर्को आउँछ, फेरि यता हेरो अर्को रेप केस आइरहेछ, फेरि यता हेरो, अनि यो त तरिकै भएन नि त। अनि सरकार चुप्प लागेर बस्ने कसरी हुन्छ?
बालेन सरकारलाई के सन्देश छ?
182वटा सिट सांसदहरू। हजुर हजुर,
सरकारलाई के सन्देश छ?
सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको कानुन एकदमै फितलो भएको छ। कानुनमाथि चढेर मान्छेहरूले जे मन लाग्यो त्यही गरिरहेछन्। कानुनलाई स्ट्रङ बनाउनुहोस्, कानुनलाई विकतिर नलानुहोस्, फाँसीको सजाय बनाउनुहोस् रेप गर्नेलाई अहिलेको अहिले, र तत्कालै बन्दमा लिइहाल्नुहोस्, ताकि भोलिदेखि एउटा समस्या फेरि फेरि नदोहोरियोस्, फेरि फेरि रेप केसहरू नबढियोस्, फेरि फेरि तपाईँको सिस्टममा चढेर मान्छेहरूले खुट्टा नटेकुन्, त्यो भन्न चाहन्छु म। सरकार स्ट्रङ हुनु पर्यो। नेपाललाई एउटा, नेपालको तपाईँको अरू अरू कुरा गर्दाखेरि नेपालको पासपोर्ट पनि विक छ तपाईँको, होइन? अनि अस्ति भर्खर सुगौली सन्धिको जुन कुराहरू आएको थियो, जुन शिशिर खनालज्यूले भन्नुभयो सुगौली सन्धिको त्यो कागजहरू कहाँ हरायो, तपाईँ खोज्नुहोस् न, होइन? इस्ट इन्डिया कम्पनीसँग 1947मा सम्झौता गरेको त्यो खोज्नुहोस् तपाईँ, 1816मा सुगौली ट्रिटी तपाईँ खोज्नुहोस्।
न्याय खै? 3 वर्षको बालिकालाई न्याय खै? बाल अधिकार कार्यान्वयन गर। तेरो सुशासन सरकार कहाँ छ? तिमीहरूको जनतालाई सुशासन ल्याउने सरकार कहाँ छ? मानव अधिकार किन चुप? ए सरकार यता सुन, ए सरकार यता सुन, गरिमा चौधरीलाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक कानुन मन्त्री मुर्दाबाद, नालायक हत्यारा सरकार मुर्दाबाद। गरिमा चौधरीलाई न्याय दे। ए सरकार किन चुप? हत्यारालाई फाँसी दे, निर्मम हत्या गर्नेलाई फाँसी दे, टुडी खेलमा ल्याएर फाँसी दे। नालायक सरकार खबरदार, नालायक सरकार खबरदार। गरिमा चौधरीलाई न्याय दे। तिम्रो सुशासन कहाँ छ? तिम्रो बाचा कहाँ छ? गरिमाको लास सडकमा छ, सडकमा छ, सडकमा छ। रेप गर्नेहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। रेप गर्नेहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। तिम्रा पनि छोरी छन्, छोरी छन्, छोरी छन्। तिम्रा पनि छोरी छन्, छोरी छन्, छोरी छन्। छोरीलाई न्याय दे, न्याय दे, न्याय दे। छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गरिमालाई न्याय दे।
कुन सरकारले शिक्षा स्वास्थ्यमा कर घटाउ बढाउन सक्छ, संविधान संशोधन गर्न सक्छ, यो बलात्कारले फाँसी दिन सक्दैन।
त्यही त, कति वर्ष त पनि 3 वर्षको बालबालिका।
आज अचानक पीडितसँग फेरि भेट भयो। खास के छ पीडितको अवस्था? केही दिन अगाडि उहाँ त आत्महत्याको प्रयास गर्नुभएको पनि होइन। खास त यस्ता दुःखका कुराकानीहरू खास चाहिँ यो खिचेर अर्थात् यो न्युज मार्फत सम्प्रेषण गर्न नहुने थियो, तर पनि तपाईँ पनि केही चाहिँ पीडितको राहतको लागि भनेर आउनु भएको छ। के छ आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त, के हो खास?
सम्पूर्ण अभिभावकलाई नमस्कार। देश विदेशमा नेपालमा छरेर बस्नुभएका एउटा कुरा के छ भने अब यहाँ माइती घर मण्डलामा सबैजना अनसन बसिराखेको छन् र पनि अलिकति म एक दिन घुम्दै आउँदाखेरि उहाँको अलिकति समस्या देखेँ। मैले सोधेँ उहाँलाई के भएको भन्दा किडनी भयो भने राज्यले दिन्छ भन्दाखेरि त्यो चाहिँ मैले पाएको छुइनँ भन्नुभयो। त्यसपछि मैले उहाँलाई सल्लाह दिएँ, यसरी अनसन नबस, बिरामी मान्छे घर जानु, म एक हप्तापछि तपाईँको निर्णय गरिदिन्छु भनेको थिएँ। भनेर 2 दिन 3 दिन भएको थियो। अनि उहाँ रुखमा झुन्डिनु भएछ, टेन्सन भयो। अब उहाँलाई राज्यले 5.5 लाखसम्म चाहिँ खर्च हेर्दो रहेछ, अपरेसन चार्जहरू चाहिँ। अब त्यो मेडिसिनदेखि लिएर अब आफ्नै छोराले दिने रहेछ। र अनि अर्को कुरा आय स्रोत केही पनि रहन्छ, श्रीमान नभएको र एउटा सानो कान्छो छोरा रहेछ, 16 वर्षको रहेछ, ठुलो रहेछ, जेठा छोरा रहेछ,
सम्पत्ति जग्गा जमिन पनि केही पनि छैन भनेर भनिसक्नु भयो।
केही छैन नभइसकेपछि अनि अहिले चाहिँ अब यो धेरै अब राज्यलाई पनि कति भनौँ कति सुनाउनु, राज्यले दिने सुविधा दिइसकेको छ। अब यो पनि एउटा मेडिसिन खाने पैसा नहुँदाखेरि यो सम्पूर्णलाई आह्वान गर्दछु, यो ओम पाथीभरा नेपाल आमाले चाहिँ उहाँको यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि जिम्मा लिएको हुँदाखेरि हजुरहरूले जे जति सक्नुहुन्छ त्यसको लागि चाहिँ सहयोगको अपिल गर्दछु।
यहाँले त आफैले एउटा चाहिँ अभियान पनि चलाउनु भएको रहेछ नि होइन? केही चाहिँ आफ्नो चिनजानको लगायत आफूसँग जोडेको साथीभाइहरूले चाहिँ कलेक्सन गरेर भए पनि उपचार गराउँ भनेर अहिले अभियान चलाउनु भएको रहेछ नि।
हजुर हजुर हजुर, जस्तो मेरो अभियानमा चाहिँ अब अन्न वस्त्र शस्त्रको चाहिँ हो। अब यसमा पनि बिचरा यो एकदम दुखी रहेछ, पीडित होइन कि दुखी रहेछ। हेर्दाखेरि सबै परिवार हेरेँ मैले, झन् त्यो
हेर्नुहोस् त बिचरा एउटा जीवनको लागि चाहिँ होइन रोएर कराएर माइतीघरको सडकमा बसेर कहिले हस्पिटल कहिले आत्महत्याको प्रयाससम्म गरेकी एउटी नारीलाई बचाउँ भन्ने सोचले चाहिँ यो सुरु गर्नुभएको छ।
यो सुरु गरिएको छ। हजुरहरूले जे जति सक्नुहुन्छ हाम्रो पाथीभरा ओम पाथीभरा नेपाल आमाको संस्थामा चाहिँ हामीले एकाउन्ट नम्बर दिन्छौँ र उहाँको जे जति सक्नुहुन्छ सबैले सहयोग गरिदिनु हुन र उहाँको ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ हजुरहरूले गरिदिनुहुन्छ भन्ने आशको साथ हजुरहरूलाई मैले एउटा आग्रह पनि गरेँ, अरूलाई पनि बचाउँ।
आफू पनि बचाउँ र उहाँलाई पनि सकेसम्म बचाउँ भन्ने अभियानको साथ यो जुन अहिले पछिल्लो समय यहाँले अभियान थाल्नु भएको छ, केही यहाँसँगका बुद्धिजीवी वर्गहरूले पनि कुराकानी गर्नुभएको छ होइन?
हजुर हजुर,
सकेसम्म आम नेपाली दर्शकहरू अर्थात् अझ विदेशमा रहनुभएका दाजुभाइहरूलाई अन्तिममा के अपिल गर्नुहुन्छ?
यस्तो छ अहिलेको यो देशलाई सङ्कटको घडीमा आफू पनि बस्ने अरूलाई पनि बचाउने होइन, हाम्रो एउटा मूल सिद्धान्त हो, हाम्रो शास्त्रले यही भन्छ। र अर्को कुरा तपाईँहरूले थोपा थोपा गरेर गरेकोले सागर बनाउन सकिन्छ। र हामीले उसको के सिंह अरे लक्ष्मी सिंहको एउटा परिवार, तिनजना परिवारको एउटा सुन्दरमय परिवारलाई चाहिँ एउटा राम्रो वातावरण बनाइदिउँ र यो दुखीबाट चाहिँ हटाइदिउँ र उसलाई निरोगी बनाइदिउँ भन्नको लागि यो अभियान चालेका हौँ।
स्वास्थ्य स्थिति ठिक भइसकेपछि त आफैले पनि त केही गरेर खान सक्नुहुन्छ नि होइन?
केही गरेर खान सक्नुहुन्छ। उहाँलाई स्वास्थ्य ठिक भयो भने हामी हाम्रै संस्थाबाट उहाँलाई ह्यान्डिक्राफ्ट हातले बनाउने चिजहरू हामीले काम दिने भनेर एउटा प्रतिबद्धता उहाँलाई कुरा गरिरहेका छौँ। त्यस कारणले अब हामीसँग भर्खरै भर्खरै खोलेको संस्था हो, त्यस्तो आर्थिक
जति सक्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरू होइन, दाजुभाइ दिदीबहिनीहरूले सकेको सहयोग गरिदिनु होइन त?
हजुर सहयोग गरिदिनु। हस् त, हस् त, हस्।
हस्, धन्यवाद। हस्, ल।
सेतो जुङ्गा टल्काउँदै आज माइती घरमा देखिरहेका छौँ। वास्तवमा आज माइती घरमा किन आउनुभयो?
म वास्तवमा भन्नुपर्दाखेरि अघि नै पनि भनिसकेँ मैले होइन, एउटा उज्यालो नेपालको एउटा महानायक भनेर चिनिने कुलमान घिसिङज्यूको चाहिँ अस्ति शनिबारदेखि मात्र हस्ताक्षर सङ्कलन गर्ने चाहिँ कार्यक्रम सुचारू गर्नुभएको छ। त्यसले गर्दाखेरि म त्यस बेला पनि मलाई बोलाउनु भएको थियो अनि व्यस्तताका बावजुद म आउन सकिनँ र तपाईँहरूले पनि मिडिया साथीहरूले पनि होइन लजाउन त तपाईँ जस्तो एउटा अभियन्ता मान्छे त्यहाँ गएर साइन गरिदिनु पऱ्यो भन्ने चाहिँ एउटा खबर दिनुभयो। त्यसले गर्दाखेरि के भन्छ म उपस्थित भएको हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि एउटा त्यत्तिकै राष्ट्रको एउटा चौथो अङ्ग भनेर ट्याग लगाएको छैन। त्यही हिसाबले यस्तै कुराहरू चाहिँ साथ समर्थन गर्ने तरिकाले एउटा खोज पत्रकारिता गर्नु भने कुन कस्तो मान्छेलाई साथ समर्थन गर्नुपर्छ, उ गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ भन्ने कुरा मध्यनजर गरेर तपाईँहरूले खोज्नै पर्छ जस्तो लाग्छ क्या।
होइन, के विषयमा हो यो हस्ताक्षर कार्यक्रम? के विषयमा राज्यलाई दबाब दिँदै हुनुहुन्छ?
यो तपाईँलाई त्यो तपाईँहरू आफै मिडियाबाजी गर्नुहुन्छ, आफै मिडिया चलाउनुहुन्छ, के को बारेमा भनेर विभिन्न बुढाहरू त्यहाँ उठाएका छन्, मुचुल्काहरू पनि उठाएका छन्।
के के कुरा ठ्याक्कै भनिदिनुहोस् न।
अनि त्यसले गर्दाखेरि उज्यालो भन्ने बित्तिकै तपाईँ आफै मनन गर्नुहोस् क्या। उज्यालो भन्ने चिज तपाईँको उज्यालो बेगर केही पनि गर्नु सकिन्न होइन। त्यसले गर्दा अन्धकारमा तपाईँले केही गर्नु सक्नुहुन्छ, ब्लेम भएर त केही गर्नु सक्नुहुन्छ होइन। र बच्चादेखि वृद्धासम्म हरेक व्यवसायी उद्योग कल कारखाना चल्नुलाई उद्योग के भन्छ एउटा बत्तीको सहारा बेगर केही पनि गर्नु सक्नुहुन्न। उ गरेर विकास गर्नु पऱ्यो नि, उ गर्नु पऱ्यो, त्यतिकै विकास भइहाल्छ नि। किन बेकार जनताले लुटिराख्ने, उ गरिराख्ने? तपाईँ 24 घन्टा विदेशी सिस्टम ल्याउनुहोस्, 18 घन्टा जनतालाई रोजगार खुलाउनुहोस्, 18 घन्टा घोटेपछि न तपाईँलाई म टार्गेट गर्छु न तपाईँलाई टार्गेट गर्नुहुन्छ, यिनलाई कसरी लुटौँ, कसरी खाउँ, उ गरौँ। यो के भन्छ दिनधारै तपाईँको सडक सडकमा सिक्री लुटेर आएको छ, उ गरिरहेको छ, एकअर्काको ज्यान गइरहेको छ, उ गरिरहेको छ। त्यो तपाईँले देख्नुभएको छैन
किन अहिलेको सरकारलाई त तपाईँले ठ्याक्कै रिसिभ लिनुभयो त?
है? भयो त्यो तपाईँले खालि सरकार सरकार तपाईँको इन्टरभ्यू दिनै मन लागेको छैन, छोडिदिनु, नबोल्ने, छोडिदिनु।
किन तपाईँ त आदेशमा आउनुभयो त?
वाइ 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 यार होइन, निष्पक्ष तरिकाले क्वेसन सोध्नुहोस् क्या पत्रकारजी। खालि सरकारले त गरेको छैन, राम्रो अरे विदेशमा पठाएको रोका गरेको राम्रो अरे ऊ अरे, त्यस्तो पनि हुन्छ कि त आम जनताले ऊ सबै बेरोजगार रहने सबै होइन, काम भएको भए पनि काम गर्थ्यो होला नि त होइन। म पनि काम ठप्प छ, बिजनेस गर्दैछु, मेरो ठप्प छ, त्यही भएर आएको होइन।
सरकारले के गरेर चाहिँ रोजगार पाइन्छ भन्नु त?
म पनि बेरोजगार भइसकेको छु, कस्तो कुरा हुन्छ? मैले रोजगार गरिसकेको छु, सबैलाई मैले के भन्छ जागिरबाट निकालिदिएको छु। अवस्थै छैन, बिजनेस गर्ने अवस्थै छैन। झिँगा मारेर लाखौँ करोड लगानी गरेर गर्छ, झिँगा मार्दै बस्नुपर्छ, टेबलभरि झिँगा हुन्छ कस्टमरको ठाउँमा।
सुरक्षा छैन भन्नुभयो,
सुरक्षा
सुरक्षा छैन भन्नुभयो आफ्नो व्यवसाय।
सही तरिकाले नेपाल सरकारले चाहिँ उपभोग गराउनु नसकेर होइन, रोजगार दिलाउनु नसकेर, रोजगार गरेर तपाईँले रोजगार दियो भने तपाईँले खानु जानु परेन, र रोजगार भयो भने तपाईँले राम्रो लाउनु मन लाग्दैन, नभएपछि उ च्याटेको लुगा लाउने, हुलिया बनाएर खाटपाट तरिकाले हिँड्नु परेन। मान्छे जसले कमाउँछ धमाउँछ त्यो मान्छेको हो क्या, त्यति चाहिँ बुझ्नु होला। एउटा हुक्का काका पनि लड्ने, आवाज बुलन्दाका साथ उठाउने जहिले पनि, तर म यहाँ यताउति त्यो ऊ तले जस्तो चाहिँ कहिले पनि बोल्दैन, यति याद गर्नु।
भनेपछि रियलको हिरो हो, रिलको चाहिँ गुन्डा हो तपाईँ,
रियलको चाहिँ हिरो हो, रिलको
त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्नुहोस्।
ल अन्तिममा अहिलेको यो जुन बहुमतले बनेको सरकारलाई के भन्न चाहनुहुन्छ त अब समग्रमा
धेरै क्वेसन नथप्ने यार, तपाईँ छोडिदिने यार। त्यो मैले अघि नै समग्रमा भनिसकेँ, यस्तो यस्तो होइन, यस्तो खालको भनिसकेँ।
अलिकति लामो पार्नु पर्यो क्या,
उ गर्ने म कुनै राजनीतिको मान्छे होइन, तर राजनीतिक कुरा नगर्नुहोस्, उ गर्नुहोस्, राजनीतिक कुरा नगर्नु। तपाईँ एक दिन मसँग भेट्न आउनु, यदि राजनीतिक कुरा गर्नु छ भने कसरी स्पष्टीकरण दिन्छु मलाई थाहा छ। अहिले उ नगर्नु, यो माहौलै छैन, यो के माहौल हो यो राजनीतिको कुरा गर्ने यार।
बसेरै बहस गर्नुपर्ने त
यहाँ एक त राम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्नुलाई आएको, यता हाम्रो अप्रिय घटना घटेछ, हाम्रो बहिनी होइन, नानु छोरी हो, नातिनी हो, मेरो ताउला नातिनी हो, नातिनी सरको, त्यसलाई त्यसको विषय मात्र बोल्नु सर, अन्यथा नरिसाउनु होला होइन।
नातिनी।
त्यसो भन्दै म चाहिँ बिदा हुन चाहिँ सम्पूर्णबाट धेरै कुरा गरेँ, कुरेको दुःख। मेन मेन पोइन्टहरू गरेर गर्नु, जेपिटी बोल्यो भने के चिज ए मैले बारम्बार भन्दै चाहिँ यदि यौन प्यासीहरू त्यस्तो छ भने विभिन्न टोही आएको छ क्या, क्या आत्मा के भन्छ सन्तुष्ट पार्नुलाई आएको छ त नि। त्यो नाबालिकालाई गर्नैपर्छ, रेप गर्नैपर्छ, बलात्कार गर्नैपर्छ, कस्तो कुरा हुन्छ यार। अहिलेको विभिन्न टेक्नोलोजी आइसक्यो, गरेर सक्यो, त्यो गर्न सक्दैन।
नामर्दाहरू यार छोडिनु, मैले त्यो अघि नै भनिसकेँ।
जनताको आँखामा पर्दा हालेर कति दिनसम्म तपाईँहरू त नेपाली जनतालाई भावनामा पारेर तपाईँहरूको कुर्सी टिक्ने हो। तर यदि तपाईँ चाहिँ देश बनाउन सुशासनको दिन आएको भने डिसेम्बर 12लाई सम्झिनुहोस्। 2012 डिसेम्बर जसरी दिल्लीमा चाहिँ तपाईँको अपराधीलाई फाँसी दिएको थियो, आज 3 वर्षको बालिका सुद्धा हाम्रो सुरक्षा नरहने अवस्था आएपछि यिनी अपराधी, यिनी जनावरलाई फाँसी दिनै पर्छ।
पर्छ, पर्छ, फाँसी दिनै पर्छ।
हजुर,
तपाईँहरूको माग पुरा भने के गर्नुहुन्छ?
हामी माग पुरा भएन भने यसरी सडकमा आउँछौँ। आज यो एउटा आगोको झिल्को मात्र, भोलि आगो जल्छ, फेरि जेनजी आन्दोलनभन्दा 3 गुणा सशक्त आन्दोलन हुन्छ र यो सरकार हामी कब्जा गर्छौँ र हामी कुर्सीमा बसेर फाँसी दिने न्याय बनाउँछौँ।
फेरि आन्दोलन।